छ कि छैन साथीहरू? ल, के छ खबर? लेख्नु त hello hello, good evening sir भन्नुभयो, रोजिनाजी आइपुग्नु भएछ है। ल, अरू साथीहरू पनि जोडिँदै हुनुहुन्छ, ठिक छ सर भन्नुभयो। ल, आज हामी फिडब्याक सेसनमै छौँ, 21 नम्बरको क्वेसनबाट स्टार्ट गर्छौँ है। ल, बाँकी भएको यो प्याप्सनको हामीलाई क्वेसनबाटै स्टार्ट गरौँ। यो सकेपछि भोलिबाट हाम्रो के त सरले अहिले अर्को क्लासमा फेरि ओपिटी म्याथ पनि गर्नुहुन्छ हाम्रो है। ल, पुष्पा शाह ठिक छ सर भन्नुभयो, सब ठिकठाक छ नि त साथीहरू? ल, जोडिँदै जाउँ है साथीहरू, जोड्यौँ त। ल ल जोड्यौँ त साथीहरू, जोड्यौँ, ठिक छ होइन सबै साथीहरूलाई? पुष्पाजी, ल अरू साथीहरूले कमेन्ट गरौँ त, आउँदै हुनुहुन्छ साथीहरू होइन? ल, राधे राधे आउनुभएछ, ल ठिक छ है। ढिलो गर्नुभयो नि त राधे राधेजी अलि है। ल जोड्यौँ है साथीहरू। ल त्यसो भए मैले स्टार्ट गरेँ। हेर्नुहोस् त हाम्रो के त फङ्सन अफ 21 नम्बरको क्वेसनमा हेर्छु, बाँकी रहेको क्वेसन हो यो 21को है। हेर्नुहोस् त क्वेसनले भनेको छ function of FX, FX equals to हेर्नुहोस् त हामीलाई के दिएको छ 4x minus 3 x less than equals to हेर्नुहोस् त 2 दिएको छ, एउटा 2x plus 1 दिएको छ। यसको रेन्ज चाहिँ हाम्रो कतिसम्म छ हेर्नु त, एक्स लेस देन यतिसम्म दिएको छ यो रेन्ज। अब हामीले निकाल्नु पर्ने एक्सको भ्यालु 1.999 दिएको छ। फाइन्ड the value of के त हामीले एफएक्स निकाल्नु पर्ने छ। अब यसको केसमा हामीले गर्छौँ एफएक्स इक्वल्स टु हामीलाई कति दिएको छ हामीलाई हेर्नुहोस् त, एफएक्स इक्वल्स टु है 4x minus 3, अर्को भ्यालु हामीलाई कति दिएको छ हेर्नुहोस् है यहाँ, यसको भ्यालु हेर्नुहोस् त, यो फर कतिमा दिएको हो त हेर्नुहोस् त, फर हाम्रो कतिमा दिएको छ त हेर्नुहोस् त, यो भ्यालुमा दिएको छ एक्स। हेर्नुहोस् त यो भ्यालुमा हामीलाई के दिएको छ त यति दिएको छ, यो भ्यालुमा रेन्ज दिएको छ। अब यो भ्यालुबाट रेन्ज निकाल्नलाई हामीले फङ्सन हामीलाई कति दिएको छ हेर्नु त, एफएक्स भनेको कति 1.999 तिनवटा नाइन इक्वल्स टु है यो फङ्सनमा दिएको। अब हामीले के गर्छौँ त एक्सको भ्यालु कति राख्छ भने त 4 इन्टु है 4 इन्टु हामीले यसलाई इन्टु राख्दा पनि भयो। अब यहाँनिर मैले ब्राकेट राखेँ अझ सजिलो हुन्छ। यहाँ 4.1.999 हेर्नुहोस् त 9 गरौँ है। अब त्यसो भए 9 9 गरिसकेपछि हामीले यो फङ्सनमा राखेपछि माइनस कति गर्ने 3 गर्ने है। क्यालकुलेट गर्नु त साथी, अब कति आयो 4 इन्टु कति 1.99, ल 4 इन्टु 1.999 गर्नुहोस् त कति आउँछ होला, एकचोटि क्यालकुलेट गर्नुहोस् साथीहरू। ल यसको 7 पोइन्ट आउँछ, 7 पोइन्ट कति आयो हेर्नुहोस् त, यसको 7 पोइन्ट सिधै तपाईँले सिधै गर्नु त यो 4 इन्टु 1.5 भनेको कति आउँछ होला हेर्नुहोस् त, मैले क्यालकुलेटै गर्नु पर्यो है। ल 4 इन्टु 1.999 तिनवटा नाइन भनेको 7 पोइन्ट कति छ, 7 पोइन्ट कति 9 9 कति 6 माइनस कति 3 आयो। यो भनेको कति त यसलाई माइनस गर्नुहोस् त साथी, त्यसो भए ल 7.999996 माइनस कति त 3 गरिदिँदाखेरि कति आयो 4.99 आयो है। 4 पोइन्ट कति त 4.999 कति त 6 आयो, यति आयो है, 4.996 आयो। अब हामीले गर्ने के रहेछ यति कुरो त बुझ्नुभयो होला। अब यो फङ्सनलाई हामीले केमा राख्न सक्छौँ हेर्नु त, यो ए नम्बरको क्वेसन हामीलाई ए क्वेसन नम्बर ए को हाम्रो के भयो त यति भनेको एफएक्सको भ्यालु कति आउँदो रहेछ 4 पोइन्ट कति रहेछ हेर्नुहोस् त, यति 4.996 आउँदो रहेछ, यति एन्सर रहेछ ए नम्बरको, यो ए नम्बरको एन्सर हो है साथी। तपाईँ कति आएको थियो भन्नु त, ल तपाईँको कति आएको थियो होला, हिजो गर्नुभयो होला है यो क्वेसन, यति आएको थियो है। ल बिग्रियो कि के भयो साथी भन्नुहोस् त, यो सपार्नुभयो कि बिगार्नुभयो? लेख्नु न, अलिअलि एक्टिभ भएर लेख्नु त। अब त्यसो भए म अर्को क्वेसनतिर गएँ, यो बुझ्नुभयो होला है फङ्सनमा राखेको। अब नेक्स्टमा हामी जाउँ त क्वेसन नम्बर बीमा।
यही फङ्सनको क्वेसन नम्बर बीमा जाउँ। अब फङ्सनमा हामीलाई के दिएको छ भने त बी नम्बरमा फर एक्स इक्वल्स टु 2.001 दिएको छ। अब हामीले यो फङ्सनमा कति राख्ने त हेर्नु त, एफएक्स इक्वल्स टु कति साथी हेर्नुहोस् त, fx equals to 4x minus 3 छ। अब फर हामीलाई कति दिएको छ हेर्नु त, फर कति त एक्स लेस देन 2 दिएको छ, यति फङ्सन दिएको छ हामीलाई फर्स्टमा। अब यो फङ्सनबाट हामीले के गर्न सक्छौँ होला त हेर्नुहोस् त, अघिकै जस्तो गर्ने, यसको भ्यालु कति राख्ने, एक्सको भ्यालु 2.001 राख्ने है। 2.001 राख्दा यसमा 4 इन्टु कति भयो साथी हेर्नुहोस् त, 2.001 राख्ने। अब माइनस कति गर्ने, 3 गर्ने। यसको भ्यालु कति आयो त्यसो भए भन्नुहोस् त, यसको भ्यालु कति आयो? ल यसको भ्यालु कति आयो साथी भन्नुहोस् त, यसको भ्यालु कति आयो, 5 पोइन्ट कति आयो त, समथिङ आयो, 1 प्लस 1 है। सरी यसमा राख्न मिलेन नि त, यो प्लस 1 हो, अर्को भ्यालुमा होला हेर्नुहोस् त। ए यसमा सरी हामीले भ्यालु त यो त पुट गर्नलाई यसमा त राख्ने होइन नि त, यो भ्यालु त पछाडिको भ्यालु हो नि त बीको त है। हामीले के त झुक्क्यौँ, यसमा राख्नु पर्यो 2x plus कति 1मा लगेर राख्नु पर्यो है, 2x plus कति त 1मा लगेर राख्नु पर्यो यो भ्यालु। अब यसको भ्यालु कति त 2 इन्टु कति 2 पोइन्ट कति 001 अनि यहाँ बाहिर प्लस 1 यो चाहिँ राख्नु पर्यो है भ्यालु, बुझ्नुभयो? अब ल ओपिटी कि सी म्याथ हो भन्नुभयो, ओपिटी म्याथ है, ओपिटी म्याथको अस्तिको फिडब्याक है। ओपिटी के त म्याथको क्लास हो यो, अस्तिको प्याप्सनको फिडब्याक हो यो, अस्ति क्वेसन मैले पठाएको फिडब्याक दिएँ। अब यसको भ्यालु कति आयो त हेर्नुहोस् त, टोटल गर्दा 2 2 4 आयो, 4 पोइन्ट गर्दा 5 पोइन्ट कति आयो त साथी भन्नुहोस् त, 5.00 कति आयो त, 0 0 कति आयो, 2 आयो, यति आयो है, यति आयो। अब बुझ्नुभयो यहाँसम्म? अघि हामीले फङ्सन यो अगाडि राखेको थियो, यो फङ्सनबाट, अब यो फङ्सनबाट राखेर गरेको छ है, हेर्नुहोस् है। ल कति आयो, 5.002 आयो। अब त्यसो भए थर्ड स्टेपमा गएँ, सी नम्बर क्वेसन। यहाँसम्म बुझ्नुभयो साथी? बुझ्नु भएको छ कि छैन साथीहरू भन्नुहोस् त? यस भन्नुभयो, भट्टजी आउनुभएछ, ल ठिक छ है। ल यस भन्नुभयो, सबैले बोल्नु है साथीहरू। ल हेर्नुहोस् त, is the function of continue function हेर्नुहोस् त, एट the x equals to कति त 2 छ, गिभ रिजन। अब यसको रिजन के भन्न सकिन्छ भन्दाखेरि हेर्नुहोस् त, अब यसको लागि त फ्रम के त, फ्रम एबभ के त, एबभ के त इन्फर्मेसन, इन्फर्मेसन है, एबभ इन्फर्मेसन, माथिको इन्फर्मेसन अनुसार है जाउँ। अब फ्रम the above इन्फर्मेसनमा अब हामीलाई के के दिएको छ भन्दा लिमिट राखौँ फर्स्टमा। लिमिट हेर्नुहोस् त, लिमिट के त हेर्नु त, एक्स टेन्स टु कतिसम्म जान्छ त, 2सम्म जान्छ, एक्स टेन्स टु 2सम्म जान्छ। अब यो फङ्सन कति हो त हेर्नुहोस् त, एफएक्स इक्वल्स टु कति दिएको छ हामीलाई भन्नुहोस् त, एफएक्स इक्वल्स टु कति दिएको छ भन्ने कुरो थाहा पाउनु पर्यो। एफएक्स इक्वल्स टु हामीलाई माथिको फङ्सनमा कति दिएको हुन सक्छ भन्नुहोस् त साथी। हेर्नुहोस् त, limit x tends to 2 दिएको छ, एक्सको भ्यालु कति दिएको छ होला हामीलाई हेर्नुहोस् त, एफएक्सको भ्यालु। अब सीमा जाँदाखेरि त हामीले योभन्दा माथि भनेको हेर्नुहोस् त, यो 2 2 2 जा 4 प्लस 1 भनेको 5को माथिपट्टि कति त 5 राख्नु पर्यो। यहाँ माथिपट्टि 5.00 आएको छ नि त है, 5.00 आएको छ कि छैन भन्नुहोस् त। त्यो आएको छ भने अब हामीले गर्ने के त, यहाँ 5 राखेँ मैले। अब 5 राख्दा लिमिट के बन्न सक्छ त हेर्नु त, यो माइनसको लागि लिमिट एक्स टेन्स टु के त, अब एक्स टेन्स टु 2 प्लसको लागि हामीले गर्ने के त भन्नुहोस् त। त्यसो भए एफएक्स फङ्सनमा के राख्ने त, 5 राख्ने, दुईटा, एउटा पोजिटिभ साइन एउटा नेगेटिभ साइनबाट राख्ने। अब हामीले भ्यालु पुट गर्दा भ्यालु अफ हेर्नुहोस् त, भ्यालु अफ फङ्सनमा राख्दा फङ्सन भ्यालु अफ फङ्सनमा राख्दा के बन्छ होला त, एट एक्स इक्वल्स टु कति छ हामीलाई 2 दिएको छ है। यो फङ्सनमा राख्दा एक्स इक्वल्स टु 2 दिएको छ भने अब यो भ्यालु हामीले कसरी राख्ने त हेर्नुहोस् त, एफएक्स भन्ने फङ्सन छ, एफएक्स इक्वल्स टु कति दिएको छ पहिलो फङ्सन हेर्नुहोस् त, 4x minus 3 दिएको छ। यो फङ्सनमा हामीले के गर्ने राख्ने है। अब एफएक्स को भ्यालु एफ हेर्नुहोस् त, एक्स को भ्यालु 2 दिएको छ, इक्वल्स टु हेर्नुहोस् है यहाँ इक्वल्स टु कति दिएको छ, 4 इन्टु कति 2 माइनस कति 3 इक्वल्स टु कति आएको छ, 5 भएको छ है। यो कति आयो त, 2 दुना 4, 4 माइनस कति त हेर्नुहोस् त, यो कति 2 4, 4 दुना 8, 8 माइनस 3 भनेको कति आयो त, 5 आयो है। यसको भ्यालु कति आयो त, 5 आएको रहेछ है, फङ्सनको भ्यालु 5 आएको रहेछ।
अब त्यसो भए हामीले के गर्न सक्छौँ होला त? हेर्नुहोस् त, यो फङ्सन गरिसकेपछि अब यसो भएपछि हामीले फङ्सनमा अब रिजन लेख्थ्यौँ त, सिन्स के लेखिदिन सक्छौँ भने त साथीहरू, सिन्स के भन्न सक्छौँ होला त? सिन्समा लिमिट के त? हेर्नुहोस् त, लिमिट के त? एक्स टेन्स टु के त? टू दिएको छ है। X tends to two minus of फङ्सनमा हेर्नुहोस् त, एउटा माइनसको फङ्सनमा दिएको छ हामीलाई। माथिपट्टि आएको फङ्सन कति छ होला त? हेर्नु त, माइनसको फङ्सन भनेको एफएक्स छ। एफएक्स इक्वल्स टु के त? लिमिट अफ के त? लिमिट एक्स टेन्स टु के त साथी? टू प्लसमा दिएको छ। यो भनेको फङ्सन अफ के रहेछ? एक्स रहेछ। यो दुइटैलाई एड गर्दा हाम्रो फङ्सन कति आयो त्यो? दुइटैलाई एड गर्दा एफएक्स इक्वल्स टु कति रहेछ? टू रहेछ भन्ने कुरो लेख्नुपर्ने रहेछ। कहाँबाट आयो सर भन्नुभयो। एफएक्स इक्वल्स टु 5 भनेको हेर्नुहोस् त, यो एफएक्स इक्वल्स टु 5 भनेको माथि 5.00 आएको छ नि, हो, त्यही फङ्सनबाट लिएर आएको छ है साथी। ल, बुझ्नुभयो? अब यो फङ्सन चाहिँ कन्टिन्यू फङ्सन भयो। अब यति भएपछि के भयो त? Continuous function. अब लास्टमा हामीले रिजन मात्रै खोजेको छ भने अब लास्टमा के लेखिदिनु पर्यो त? दस भनेर लेख्ने। हेर्नुहोस् त, दस के लेख्ने त? दस the given के त? गिभन के त? Thus the given function, given के त? गिभन फङ्सन है। गिभन फङ्सन is के त साथी? हेर्नुहोस् त, कन्टिन्युस के त? फङ्सन कन्टिन्युस एट भनौँ न, कन्टिन्युस एट के त? एट एक्स इक्वल्स टु कति साथी? टू रहेछ। यो कन्टिन्युस के रहेछ? टू रहेछ। यति कुरो लेख्नुपर्ने हुन्छ। यो पोइन्टबाट गर्नुहोस् है। ल ल, अलिकति युनिक तरिकाले गरेको छ यो, तपाईँले हेर्नु होला है। यो एकचोटि तपाईँले गर्नुहोस् कपीमा, अनि त्यसपछि फेरि के त? एकचोटि फेरि रिभिजन गर्नु होला है साथीहरू। ल, त्यसो भए अर्को क्वेसनमा जाँदा हुन्छ है साथीहरू। ल, ओके सर भन्ने भट्ट सरले भन्नुभयो, ओके ओके भन्नुभयो, ओके ओके है। ल, ठिक छ। यहाँसम्म कसैलाई डाउट छ साथीहरू? ल, लेखौँ त। ओके ओके भन्नुभयो है। ल, ओके ओके भन्नु भइरहेछ। ल, अब त्यसपछि हामी कति नो डाउट भन्नुभयो। ल, ठिक छ पाण्डे सर है। ल, अब त्यसो भए हामी के त 22 नम्बरतिर जाउँ। यो क्वेसन धेरैचोटि हामीलाई के त हेर्नुहोस् त, solve the equation by the matrix मेथडबाट सोधेको छ। यो म्याट्रिक्स मेथडबाट जहिल्यैसुकै सोध्छ, एउटा क्वेसन यसबाट सोध्छ कि त क्रेमर्स रुलबाट सोध्छ है। अब यो हल गर्न जानेन भने त हामीलाई त अलिक गाह्रै पर्यो नि त। त्यसो भए त है, म्याट्रिक्स त मिलाउनु पर्यो। ल, यो मिलाउनु भयो कि नै लेख्नुहोस् त साथीहरू, यो मिलाउनु भयो कि नै साथीहरूले भन्नुहोस् त। ल, यस सर भन्नुभयो, मिलाउनु भयो। ल, मिलो सर भन्नुभयो। एकचोटि गर्नुपर्छ कि पर्दैन यसको भन्नुहोस् त? सोलुसन एकचोटि सबैले हेर्नु होला। अब हामीलाई फर्स्टमा फङ्सन के के दिएको छ हेर्नु त, इक्वेसन हामीलाई के के दिएको छ हेर्नुहोस् त। फर्स्टमा टु एक्स प्लस कति थ्री वाई दिएको छ, माइनस फाइभ इक्वल्स टु कति जेरो दिएको छ। अर्को फङ्सन यसलाई इक्वेसन वान मानौँ। अर्को इक्वेसन के दिएको छ हेर्नुहोस् त, x plus y equals to one दिएको छ। यसलाई इक्वेसन कति मानौँ त साथीहरू? इक्वेसन यसलाई टू मानौँ है। यसलाई के मानौँ त? टू आइआई मानौँ है, आइआई मानौँ। हामीले फङ्सनमा के राख्न सक्छौँ त हेर्नु त, हेर्नु त के हेर्नुहोस् त, यसरी राख्नु। ल, अब के लेख्नु पर्यो त हेर्नु त, राइटिङ the, हेर्नुहोस् त, राइटिङ the above के त, above, writing the above equation in के त साथी हेर्नुहोस् त, इक्वेसन इन के त म्याट्रिक्स के त साथी हेर्नुहोस् त, म्याट्रिक्स के त मेथड है, म्याट्रिक्स के त मेथडबाट जाउँ। यति कुरो लेख्नु पर्यो। म्याट्रिक्स मेथडबाट लेखिसकेपछि अब हामीले के बनाउन सक्छौँ होला त यसलाई हेर्नुहोस् त, एउटा एउटा फङ्सन बनाउन सक्छौँ होला। यसमा के के फङ्सन छ हेर्नु त, टू दिएको छ एउटामा हो, तलपट्टि कति दिएको छ हेर्नु त साथी, यसको एक्स एक्सिसको वान दिएको छ यसमा, वाइ एक्सिसको कति दिएको छ यसमा थ्री दिएको छ, तलपट्टि वाइ एक्सिस कति दिएको छ वान दिएको छ। यति कुरो त हामी लेख्छौँ। यो एक्स एक्सिसको टू यहाँ राखेको, यो एक्स एक्सिसको वान यहाँ राखेको, यो वाइ एक्सिसको थ्री यहाँ राखेको, यो वाइ एक्सिसको यहाँनिर के राखेको त वाइको पार्ट वान राखेको। अब हामीलाई हेर्नुहोस् त बिचको कन्सटेन्ट पार्ट इक्वल्स टु हामीलाई के आइदिन सक्छ त, यो बिचको पार्ट हेर्नुहोस् त यहाँनिर, यो बिचको पार्टलाई इक्वल्स टु नराखौँ, इक्वल्स टु नराखौँ है, यहाँ अहिले इक्वल्स टु त छैन। अब इक्वल्स टु नराख्दै एक्स कमा यहाँ के भयो त वाइ भयो।
एक्स र वाइ भयो। यो बिचको पार्ट त के रहेछ? एक्स र वाइको फङ्सनमा रहेछ है। त्यसो भए इक्वल्स टु कन्सटेन्ट टर्महरू के के छन् त हेर्नुहोस् त, यसमा कन्सटेन्ट टर्महरू के के छन् भन्ने कुरो थाहा पाउनु पर्यो। यसमा 5 छ, यसमा 1 छ, यसमा 5 छ, यसमा कति छ? 1 छ कन्सटेन्ट टर्म। यहाँ इक्वल्स टु भनेर लेखिदिँदा पनि भयो अझ है। यहाँ के लेख्थ्यौँ त अझ? यसलाई हटाएर मैले अझ के लेखिदिन सक्छु त हेर्नुहोस् त, यसमा इक्वल्स टु कति? 5 गर्न सक्छु यसमा। यसलाई इक्वल्स टु 5 गर्न सक्यो कि सकिने? यहाँसम्म बुझिएको छ कि छैन साथी? हेर्नुहोस् त, यहाँसम्म बुझियो? ल, बुझिएको छ कि छैन यहाँसम्म भन्नुहोस् त। मिलो भन्नुभएको छ? यास भन्नुभयो भट्टजीले है। अरूले पनि भन्नुहोस् त। ल, 11 छ सर भन्नुभयो। ल ठिक छ, 11 छ। कहाँ 11 छ र? 1 होला है, 1 हो त्यो पछाडिको फुल स्टप हो, 11 होइन, यो होइन है, 1 हो है, त्यो पछाडिको 11 होइन। ल साथी नझुकिनु ल। अब त्यसो भए नाउ के गर्न सक्छौँ त हेर्नुहोस् त। नाउ यसमा अब ए को के त म्याग्निच्युड निकाल्छौँ। ए को म्याग्निच्युड भनेको कति त त्यसो भए साथी हेर्नुहोस् त, 2 3 कति त 1 1 दिएको छ। अब पहिले ए को म्याग्निच्युड ननिकालौँ है, ए को म्याग्निच्युड निकाल्न त फेरि हामीलाई माथिपट्टि चाहियो नि त एउटा फङ्सन त अझै बाँकी छ। ए को म्याग्निच्युड ननिकालौँ फर्स्टमा, अझै सजिलो गरी गरौँ है, अझ भुलिनु होला, अझ सजिलो जाउँ। अब हेर्नुहोस् त, ए इक्वल्स टु कति साथी हेर्नुहोस् त, ए इक्वल्स टु कति दिएको छ? 2 1 3 1 दिएको छ है। A equals to x equals to हामीलाई कति साथी हेर्नुहोस् त, एक्स इक्वल्स टु कति त? एक्स र वाइ दिएको छ। अब बी इक्वल्स टु कति त्यसो भए हेर्नुहोस् त, b equals to function of कति? 5 र कति? 1 दिएको छ, 5 र कति दिएको छ? 1 दिएको छ। यसरी गर्न x equals to 2 y equals to 3 आयो, ठिक छ। ल ल, यहाँसम्म बुझ्नु भएको छ कि छैन भन्ने कुरो हो क्या फर्स्टमा है। ल अब त्यसो भए हेर्नुहोस् त, अर गरौँ यहाँनिर। अब के गर्न सकिन्छ हेर्नु त, ए को म्याग्निच्युड निकालौँ। अब ए को म्याग्निच्युड निकाल्नलाई के गर्ने त हामीले 2 3 1 र 1 दिएको छ, यसरी गरौँ। अब यसको म्याग्निच्युड निकाल्दा कति आउँछ होला त भन्नुहोस् त, यो 2 1 जा 2, 2 1 जा 2 माइनस कति 3 भनेको कति आयो त साथी? माइनस 1 आयो है। यसको कति आयो त? माइनस 1 आयो। यो मल्टिप्लाई गरेको थाहा छ नि, यो क्रस गरेको यता पनि क्रस गरेर माइनस उता राखेको छ है, यो म्याट्रिक्सको रुल अनुसार। ल अब त्यसो भए एडजोइन्ट अफ के निकाल्नु पर्यो त यसमा हेर्नु त, एडिजे, एडजोइन्ट अफ के त म्याट्रिक्स एडिजे भनेर लेख्नुहोस् है। एडजोइन्ट अफ म्याट्रिक्स अफ के त साथी? ए। यहाँ माथि केबाट निकालेको छ? ए को म्याग्निच्युड निकालेको छ भने ए को हामीले एडजोइन्ट अफ म्याट्रिक्स निकाल्ने। अब एडजोइन्ट अफ म्याट्रिक्स निकाल्नको लागि त हामीले के गर्नुपर्छ त हेर्नुहोस् त, एडजोइन्ट अफ के त, एडजोइन्ट अफ के त साथी, यो माथिको 2 3 कति त 1 1 राखौँ है, 2 3 1 1 राखौँ, यसमा 2 3 1 1 राखौँ है। ल अब 2 3 1 1 राखिसकेपछि अब हाम्रो यसको म्याट्रिक्स के आउन सक्छ त हेर्नुहोस् त, एडजोइन्टमा राख्दाखेरि। ल एडजोइन्ट म्याट्रिक्समा राख्दाखेरि के आउन सक्छ त यो भन्नुहोस् त, 2 3 1 आउँदाखेरि यसको म्याट्रिक्स के आइदिन सक्छ? ल भन्नुहोस् त, यसको म्याट्रिक्स के चेन्ज भइदिन सक्छ होला? ल यसको म्याट्रिक्समा के चेन्ज भइदिन सक्छ होला त भन्नुहोस् त। ल यो म्याट्रिक्समा के चेन्ज हुन सक्छ लेख्नुहोस् त कमेन्टमा। यसको म्याट्रिक्समा हो 1 माइनस 3 1 कति आयो? 1 माइनस 3 हो, 1 माइनस 3 हो, ठिक छ। 1 माइनस 3 कति आएछ तलपट्टि हेर्नुहोस् त, माइनस 1 अनि कति आउँछ त्यसो भए यतापट्टि माइनस 1 अनि यतापट्टि यो 2लाई यता लाउँदाखेरि यो 2 आयो, यसले के त इन्टरचेन्ज गर्यो है। ल ठिक छ, यति कुरो आयो फर्स्टमा। अब हामीले गर्नुपर्ने के रहेछ? इन्भर्स निकालिदिउँ, ए को इन्भर्स निकालिदिउँ त साथी। अब ए को इन्भर्स निकालिदिउँ त, ए को इन्भर्स भनेको हामीलाई के त 1 बाई एडजोइन्ट अफ के त, ए को इन्भर्स निकाल्दा त एलाई के त यो के हो त म्याग्निच्युड हो, 1 बाई के त ए को म्याग्निच्युड, ए को म्याग्निच्युड अफ एडजोइन्ट अफ के त, एडजोइन्ट अफ के त ए है, एडजोइन्ट अफ ए राख्नु पर्यो। अब तपाईँले यो गरिसकेपछि हामीलाई के गर्न सक्छौँ त साथी हेर्नुहोस् त, अब यति गरिसकेपछि हामीले गर्ने के भन्नुहोस् त, अब हामीले ए को के गर्ने त इन्भर्स निकाल्नलाई हामीले 1 बाई कति छ साथी हेर्नु त, माथिपट्टि कति आएको छ माइनस 1 आएको छ, यो राख्ने है, माइनस 1 एडजोइन्ट यो ए को इन्भर्स आएको छ, यहाँ तल ल्याएर राख्ने। अब एडजोइन्ट म्याट्रिक्स भनेको कति आएको छ त यहाँ माथिपट्टि हेर्नुहोस् त, यहाँ ब्राकेटमा राखौँ कति आएको छ 1 आएको छ है, 1 माइनस 3 आएको छ, माइनस 3 माइनस 1 आएको छ, फेरि कति आएको छ 2 आएको छ। यति नै हामीले गर्ने फर्स्टमा है, यति गर्ने।
अब त्यसपछि हामीले यसको इन्भर्स निकाल्यौँ है। यसको ए को इन्भर्स पनि यहाँनिर निकाल्यौँ, ए को इन्भर्स पनि हामीले यतापट्टि निकालेको छ यो साइडमा। ए को इन्भर्स निकालेपछि अब हामीले फर्मुला के लाउनु पर्छ होला साथी हेर्नुहोस् त। यति निकालिसकेपछि अब म अर्को स्लाइडमा थोरै गएँ यतापट्टि है। यो निकालिसकेपछि हामीले अब एक्स इक्वल्स टु हामीले के फर्मुला लाउँछौँ होला त भन्नुहोस् त। ल, x equals to A inverse के लाउँछौँ साथी भन्नुहोस् त? ए इन्भर्स के लाउँछौँ त? बी लाउँछौँ। यो फर्मुला तपाईँले पढ्नु भएको छ होला है। ल, ए इन्भर्स के त? बी लाउँछौँ। एक्स इक्वल्स टु के त? ए इन्भर्स बी लाउँछौँ। अब ए इन्भर्स बी भनेको कति त हेर्नुहोस् त। एक्सको भ्यालु त हामीलाई कति दिएको छ माथिपट्टि क्वेसनमा? एक्स why भनेकै थियो अघि हामीले। एक्सको भ्यालु इक्वल्स टु ए इन्भर्सको भ्यालु कति आएको छ हेर्नुहोस् त। ए इन्भर्सको भ्यालु भनेको 1 माइनस 1 त्यति आएको छैन। ए इन्भर्सको भ्यालु भनेको कति आएको छ? 1 कति आएको छ हेर्नुहोस् त, माइनस 1, यहाँ 3, यहाँ कति आएको छ? 1 आएको छ। यसमा कति आएको छ? माइनस 2 आएको छ, यति आएको छ। इन्टु बी, बी भनेको हाम्रो कति थियो माथिपट्टि? कन्सटेन्ट टर्म 5 र 1 थियो है, 5 र कति थियो? 1 थियो। अब यसमा हामीले के गर्छौँ त? अब यो एक्सवाई त हामीलाई एक्सवाई छँदैछ है, म्याट्रिक्समा हेर्नुहोस् है, एक्सवाई त एक्सवाई छँदैछ। इक्वल्स टु हामीले के गर्छौँ त हेर्नुहोस् त, यसलाई अब के गर्न सक्छौँ भने त 5 प्लस कति गर्न सक्छ दुइटैलाई हेर्नुहोस् त, म्याट्रिक्सलाई जोड्नु पर्यो फर्स्टमा, जोड्नु घटाउनु के पर्यो? अब मल्टिप्लाई गरौँ त एकचोटि। यहाँ कति बन्छ होला त हेर्नुहोस् त, माइनस 5, एउटा 5 आयो। ल हेर्नुहोस् है, यहाँनिर तपाईँले गर्नुहोस् त कति आयो। यो म्याट्रिक्स भनेको 5 माइनस 1 भनेपछि माइनस 5 है, माइनस 5। अब यतापट्टि आउँदा प्लस कति त? 3 गरेँ मैले सिधै, माइनस 5 प्लस कति त? 3 गरेँ। हेर्नुहोस् त, माइनस 5 प्लस कति त? 3 गरेँ। अर्को केसमा के गरेँ त हेर्नुहोस् त, 5 है, अर्को केसमा के गरेँ त हेर्नुहोस् त, 5 माइनस कति त? 5 माइनस कति त? 2 गर्छु हेर्नुहोस् त, माइनस माइनस प्लस 2, 5 माइनस कति त? 2 गरेँ है त। हेर्नुहोस् त, 5 माइनस 2 आयो, यति पो आयो त हौ साथी। 5 माइनस 3 आयो, माइनस 5 प्लस 2 आयो, ठिक छ। तलपट्टिको त अर्कै आयो त तपाईँको त भट्टजी है। ल यति आयो हेर्नुहोस् त एकचोटि, त्यो एकचोटि त्यहाँ माथिपट्टि भनेपछि माइनस आयो, माइनस 5 प्लस कति? 3 आयो, ठिक छ। ल ठिक छ है। ल माइनस 1ले मल्टिप्लाई गर्ने भन्नुभयो, ठिक छ। ल है, त्यस्तो गरेको ठिक छ, तपाईँले गरेको पनि ठिक छ। अब यसबाट निकाल्नुहोस् त के आयो त हेर्नुहोस् त, एक्स बाई why भनेको कति आयो त हेर्नुहोस् त, एक्स बाई why भनेको कति आयो तपाईँको हेर्नुहोस् त, यसमा माइनस 2 आयो हो, यसमा तलपट्टि कति आयो? 3 आयो, माइनस 2 आयो एउटा, एउटा 3 आयो। अब एक्स र वाइको भ्यालु के रहेछ? एक्स इक्वल्स टु कति रहेछ? माइनस 2 रहेछ। Why equals to कति रहेछ र साथी हेर्नुहोस् त, 3 रहेछ है, यति रहेछ एन्सरमा। ल ठिक छ, माइनस 1ले मल्टिप्लाई गरेको भन्नुभयो, ल ठिक छ है। ल ल यहाँसम्म केही छ त साथी, केही छ भन्नुहोस् है। ल यहाँसम्म केही छ? ल त्यस्तो गरेको भन्नुभयो, नो सर भन्नुभयो है। ल छैन भन्नुभयो राधे राधेले, केही छ त अरू? ल अर्को नेक्स्ट क्वेसनतिर जाउँ है साथीहरू। अब केही छ साथीहरू भने भन्नुहोस् है। ल एकचोटि मैले अन गरेँ है त। ल अन गरेँ भन्दा पनि अर्को नेक्स्ट क्वेसनतिर जाउँ, केही छैन भन्नुभयो है। ल अहिले नेक्स्टमा जाउँ अब है, अझै टाइम छैन धेरै। ल नेक्स्टतिर जाउँ त, 22 नम्बरको हेर्नुहोस् त, 22 को भइसक्यो, अब 23 नम्बरतिर जाउँ है। ल 23 नम्बरमा जाउँ, अब 23मा जाउँ त है साथी। अब 23मा जाउँ त, यसको गर्नुभयो हेर्नु त, determine the equation of circle having the center of -1, 1 comma -3 and having the same radius the circle of 4x square plus कति 4y square minus कति 8x minus कति 4y equals to minus 11 equals to 0 छ। अब यो फङ्सनसँग बराबर अर्धव्यास भएको केन्द्रबिन्दु त्यति छ भने वृत्तको समीकरण पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले गर्ने के होला त यसमा हेर्नुहोस् त, यसको समीकरण पत्ता लगाउनु पर्यो है साथी। अब यसको समीकरण कति होला भनेर पत्ता लगाउनु पर्यो है। ल यसको समीकरण भन्नुहोस् त, तपाईँलाई आउँछ कि आउँदैन यो क्वेसन? नभए गर्दिनँ म, अर्को गर्छु है। ल तपाईँले यो क्वेसन हेर्नुहोस् त, आउँछ कि आउँदैन भन्ने कुरो।
गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त साथी, एकचोटि गरिदिउँ कि तपाईँ गर्नुभयो भन्नुहोस् त। ल तपाईँले गर्नु भइसक्यो होला है यो क्वेसन त छैन भन्नुभयो रोजिनाजीले, गर्नुपर्ने है। ल ठिक छ, त्यसो भए हेरौँ यतापट्टि है सोलुसनमा हेर्नुहोस् त। त्यसो भए अब यसमा हेर्नु त फोर एक्स स्क्वायर छ, हेर्नु त here the के त, here the given equation कति छ, here the equations of given के त, गिभन कति त हेर्नु त, गिभन के त सर्कल, गिभन सर्कल भनेको कति हो त हाम्रो फर्स्टमा दिएको छ फोर एक्स स्क्वायर प्लस कति फोर वाई स्क्वायर माइनस कति एट एक्स माइनस कति हेर्नुहोस् त माइनस कति फोर वाई माइनस कति इलेभेन इक्वल्स टु कति जेरो दिएको छ। यो जेरो दिएको भनेको अब यसबाट के कमन लिन सकिन्छ होला हेर्नुहोस् त साथी, मैले सबैबाट फोर कमन लिएँ भने हेर्नुहोस् है, सबैबाट फोर कमन लिएँ भने यसमा के बन्न सक्छ त हेर्नुहोस् त, यो एक्स स्क्वायर मात्रै बन्न सक्छ हो हेर्नुहोस् है, यो प्लस कति बन्न सक्छ, यो वाई स्क्वायर बन्न सक्छ, माइनस कति बन्न सक्छ, यो फोर एक्स बनिदिन सक्छ, ए सरी एट एक्स भनेको चाहिँ यहाँ त कति आयो त टु एक्स आउँछ है, यसमा कति बन्छ त टु एक्स आउँछ, यसमा टु एक्स माइनस कति टु वाई भयो, माइनस कति इलेभेन बाई कति गरे त डिभाइड बाई फोर गरे इक्वल्स टु कति गरे त जेरो। इलेभेनलाई त जाँदैन नि त, जान्छ त फोरले जाँदैन भने हामीले डिभाइड बाई कति गरे त यसमा फोर गरे भने चाहिँ यसलाई इक्वेसन मैले कति माने त वान इक्वेसन माने, यसलाई इक्वेसन कति माने वान इक्वेसन माने है, यसलाई इक्वेसन वान माने। अब इक्वेसन वान मानिसकेपछि अझ सजिलो बनाउनु पर्यो क्या है। अब यसलाई कम्पेरिङ गरिदिउँ त हेर्नु त, कम्पेरिङ इक्वेसन कति वान है, यो वान इक्वेसनलाई कम्पेयर गर्दा विथ के त साथी हेर्नुहोस् त, विथ केसँग कम्पेयर गर्ने भन्दाखेरि हाम्रो फर्मुला थाहा छ होला तपाईँलाई, एक्स स्क्वायर प्लस कति वाई स्क्वायर प्लस कति टु जिएक्स प्लस कति टु एफवाई प्लस कति त साथी प्लस सी इक्वल्स टु कति जेरो कन्सटेन्ट। यो पार्टलाई हामीले के गर्नु पर्छ लानु पर्छ। सर त्यहाँ वान हुन्छ, वान वाई हुन्छ भन्नुभयो, कहाँनिर वान वाई हुन्छ? ल कहाँनिर वान वाई हुन्छ? फोर एक्समा आयो त्यहाँनिर वान वाई हुन्छ, कहाँनिर वान वाई हुन्छ भन्नुभयो है सर, त्यो वान वाई हुन्छ भन्नुभयो, कहाँनिर वान वाई आउँछ भने त फोर कमन ले सी टू वाई नेर भन्नुभयो। ल एकचोटि हेरौँ है त। ल यसमा फोर कमन आयो, यहाँनिर वान वाई भइहाल्यो, ठिक छ। ए सरी यहाँनिर हो ठिक छ, यहाँनिर हामीले गर्दै जाँदा मिस्टेक गरेछौँ, सरी है त, यसको लागि सम्झाउनु भयो है। यहाँनिर कति हुन्छ त हेर्नुहोस् त, यो फोर कमन लिएपछि यहाँ के हुन्छ त वाई मात्रै हुन्छ है। ल यतिमै होइन त, ल वाई मात्रै हुन्छ, कमन पार्टमा वाई मात्रै हुन्थ्यो, त्यहाँनिर हामीले टू लेखेछौँ है त। ल ठिक छ, अब हामीले यसको पार्टबाट के के लिन्छौँ होला त हेर्नुहोस् त, टु जी इक्वल्स टु कति, त्यसो भए जीको भ्यालु कति छ टु एक्स भनेपछि कति आएछ जीको भ्यालु माइनस टू छ, माइनस टू यहाँनिर छ है, माइनस टू छ भने जीको भ्यालु कति आयो त माइनस वान आयो हो, जीको भ्यालु माइनस वान आयो। अब जीको भ्यालु माइनस वान आयो भने अब त्यसो भए टु एफको भ्यालु कति आउँछ हेर्नुहोस् त, टु एफको भ्यालु कति, टु एफको भ्यालु यहाँ कति छ माइनस वान छ, माइनस वान छ है। एफ इक्वल्स टु कति भयो त साथी हेर्नुहोस् त माइनस वान बाई कति भयो टू आयो है। अब सीको भ्यालु कति रहेछ साथी हेर्नुहोस् त, सीको भ्यालु यो टु एफको भ्यालु सी इक्वल्स टु कति छ त हाम्रो हेर्नुहोस् त, सी इक्वल्स टु लास्टको टर्म माइनस इलेभेन बाई कति छ फोर छ, माइनस इलेभेन बाई कति छ त साथी फोर छ। अब हामीले के गर्छौँ, यति कुरो त बुझ्नुभयो त्यसमा कम्पेयर गरेको। अब ल ठिक छ है, ल हामीले रेडियस निकाल्छौँ है। रेडियस हेर्नु त, रेडियस के त, रेडियसलाई आर इक्वल्स टु हाम्रो कति त्यसो भए भन्ने कुरो थाहा पाउनु पर्यो। रेडियस इक्वल्स टु हाम्रो फर्मुला के हो त, रुट अन्डर के त जी स्क्वायर प्लस कति एफ स्क्वायर माइनस के त सी है, माइनस के हुन्छ साथी हेर्नुहोस् त, रेडियस निकाल्नको लागि हाम्रो के हुन्छ जी स्क्वायर प्लस कति एफ स्क्वायर माइनस के हुन्छ सी हुन्छ। अब यो निकालिसकेपछि हामीले के गर्छौँ, जीको भ्यालु कति साथी हेर्नुहोस् त, जीको भ्यालु हामीलाई आएको छ कति माइनस वान आएको छ, माइनस वानको होल स्क्वायर प्लस एफको भ्यालु कति आएको छ वान बाई टू आएको छ, माइनस कति त माइनस वान बाई टूको के त होल स्क्वायर आएको छ।
अब सीको भ्यालु कति छ साथी हेर्नु त, माइनस माइनस के भयो साथी हेर्नु त, यहाँ माइनस छ, यहाँ पनि माइनस छ भने प्लस कति 11 बाई कति छ 4 छ। यहाँसम्म त बुझ्नु भएको छ होला है। ल यहाँसम्म क्लियर हुन्छ साथीहरू। ल यस भन्नुभयो। अब यसको भ्यालु कति, 1 को स्क्वायर 1 भयो, 1 बाई 2 भनेको 1 बाई 4 भयो। अब कति आउँछ होला त त रुट अन्डर कति आउँछ त यसको भ्यालु भन्नुहोस् त। 1 को 1 भयो प्लस कति 1 बाई 2 भनेको कति भयो त 1 बाई 4 भयो, यो प्लस कति भयो त हेर्नुहोस् त, यो प्लस कति भयो त 11 बाई कति रहेछ 4 नै रहेछ। यो फङ्सनसम्म त आयो। अब हामीले के गर्छौँ त हेर्नुहोस् त, रुट अन्डर के गर्न सक्छौँ त यसलाई अझै हेर्नुहोस् त, यसमा कमन लिएर 4 कमन लियो भने, 4 कमन लिएँ भने मैले 4 कमन भने 11 भनेपछि 1 गयो, 4 चौको भनेपछि 4 र 11 जोड्दा 16 भयो, हो 16 भयो भने त 16 बाई कति भयो 4 भयो। 16 बाई 4 भनेको कति आयो त साथी हेर्नुहोस् त, 4ले क्यान्सल गरिदियो यो रुटमै तलैसम्म हो, 4ले क्यान्सल गर्दा रुट कति भयो त 4 भयो। रुट 4 भनेको कति हो? ल एक्सको भ्यालु यो यसको भ्यालु कति आयो 2 युनिट आयो है, 2 युनिट भनेर लेखिदिँदा पनि भयो, 2 आयो यसको भ्यालु है, यसको भ्यालु 2 आयो। अब हामीले गर्ने के रे, यहाँसम्म त के आएछ रेडियस त 2 आएछ, रेडियस 2 आयो भने अब हामीले के निकाल्नु पर्यो त सेन्टर निकाल्नु पर्यो। सेन्टर त हामीलाई क्वेसनले दिएको छ, सेन्टर त हामीलाई क्वेसनले कति 1 कमा -3 दिएको छ। अब मैले के गरेँ त सेन्टर हेर्नुहोस् त, सेन्टर भनेको के रहेछ साथीहरू हेर्नुहोस् त, सेन्टर भनेको एच कमा के रहेछ, के रहेछ यो भनेको कति 1 कमा कति -3 दिएकै छ क्वेसनमा हुन्छ नि सर, त्यो लाउँदा पनि भइहाल्यो, डिस्टेन्सको फर्मुला लाउँदा पनि हुन्छ। ल सर नेपालीबाट पनि लेख्नु, नेपालीबाट लेख्नै पर्छ, सेन्टर लेख्न त्यो नेपालीबाट लेख्नुपर्छ र यति कुरो बुझ्नुहुन्न रेल्मीजी। ल रेल्मी भन्नुभयो है, नेपालीबाट भए पनि इङ्ग्लिसबाट भयो भने यो त सेन्टर त लेख्नु मध्यबिन्दु लेख्नु परेन है। ल अब यसको लागि रेडियस कति हेर्नुहोस् त, रेडियस इक्वल्स टु हाम्रो कति आएको छ हेर्नु त साथी, रेडियस इक्वल्स टु कति are equals to आरको भ्यालु त 2 आएको छ। अब हामीले फर्मुला के त इक्वेसन अफ के त इक्वेसन्स अफ के त सर्कल होइन त, सर्कल is के त साथी फर्मुला भन्नुहोस् त एक्स माइनस के त एक्स माइनस एचको होल स्क्वायर प्लस के त फर्मुला एक्स माइनस एचको होल स्क्वायर प्लस कति why minus के को के त होल स्क्वायर इक्वल्स टु के त आर स्क्वायर भनेर पढ्नु भएको थियो होला है, आर स्क्वायर भनेर पढ्नु भएको थियो। अब यसपछि हामीले के गर्छौँ त एक्सको भ्यालु त हामीलाई कति दिएको छ भने त एचको भ्यालु त एक्स माइनस एचको भ्यालु कति दिएको छ 1 दिएको छ, यो माथिपट्टिको 1 को स्क्वायर प्लस वाइको भ्यालु कति दिएको छ हेर्नु त, वाइको भ्यालु कति दिएको छ, वाइको भ्यालु त केही छैन, माइनस के त माइनस माइनस के त प्लस कति 3 को होल स्क्वायर दिएको छ है, होल स्क्वायर दिएको छ। आरको भ्यालु हामीलाई कति दिएको छ 2 को स्क्वायर दिएको छ भने यसलाई के गरौँ त अब फर्मुलामा खोलौँ, एक्स स्क्वायर माइनस कति 2x plus कति 1, यो फर्मुलामा ए माइनस हेर्नु त ए माइनस बीको होल स्क्वायरको फर्मुलामा खोलेको। अब यो बिचको त हेर्नुहोस् त, यो बिचको के त प्लसको प्लस छ, यसमा के त वाइ स्क्वायर प्लस कति 3 2 जा कति 3 2 जा कति रहेछ साथी 6y रहेछ, प्लस कति 3 को स्क्वायर भनेको 9 रहेछ, इक्वल्स टु कति रहेछ 4 रहेछ। सिधै गरेको है मैले यो सिधै गरेँ। यसमा एक्स भएको टर्म र वाइ भएको टर्मलाई कन्सटेन्ट टर्मलाई छुट्याइदिने त अरू केही पनि छैन। अब यसमा एक्स स्क्वायर भयो प्लस कति राखेँ त यो वाइ स्क्वायर राखेँ, यसलाई अगाडि ल्याएँ है, यसलाई अगाडि ल्याएँ भनेपछि अब यसमा माइनस कति छ टु एक्सको टर्मलाई टु एक्स प्लस कति त यो सिक्स वाइलाई अगाडि राखेँ सिक्स वाइ। अब यो नाइनलाई उतापट्टि लाँदाखेरि कति भयो नाइनलाई फोरलाई यतापट्टि ल्याउँदाखेरि प्लस कति भयो त हेर्नुहोस् त, यो यतापट्टि आउँदाखेरि यहाँ 1 छ भनेपछि 10 भयो, 10 माइनस 4 गर्दाखेरि कति भयो 6 इक्वल्स टु कति भयो 0 आयो। यसको एन्सर कति रहेछ साथी हेर्नुहोस् त, यति रहेछ यसको एन्सर है, यसको एन्सर कति रहेछ त यति रहेछ। क्लियर हुनुभयो कि नै यहाँसम्म? अब बुझ्यो साथी? अब ल यहाँसम्म बुझ्नुभयो साथीहरू? ल यहाँसम्म केही छ? बुझियो सर भन्नुभयो रोजिनाजीले, बुझियो भन्नुभयो, एकदम मजाले बुझ्नु पर्यो है क्लियरली। ल यो अलिकति प्याप्सनले अलिकति हार्डली क्वेसन पनि सोधेको थियो है। ल तपाईँले त्यो अनुसारको जानु पर्यो। ल नेक्स्टमा बढ्दा हुन्छ साथीहरू, नेक्स्ट क्वेसनमा जाँदा हुन्छ, म जाउँ है त नेक्स्टमा। ल अब 20 कति त 24मा जाउँ है। ल 24मा यो के को क्वेसन हो त? ल हेर्नुहोस् त, 24 को हामीलाई ट्रिगोनोमेट्रीबाट कहिल्यै छोड्दैन है, ट्रिगोनोमेट्रीले हामीलाई छोड्छ त? छोड्दैन। ल, यो ट्रिगोनोमेट्रीको क्वेसन हामीलाई गरौँ त। अब एलएचएस इक्वल्स टु कस, हेर्नु त, अब ल एलएचएसबाट गरौँ फर्स्टमा, अरू केही नहेरौँ। एलएचएस इक्वल्स टु कस के रहेछ? कस स्क्वायर अल्फा प्लस कति? साइन स्क्वायर के त? अल्फा इन्टु के त? हेर्नुहोस् त साथी, इन्टु के त? कस के त? कस टु बिटा रहेछ। अब हामीले प्रुभ गर्नुपर्ने cos square beta plus sine square beta into cos square alpha भन्ने छ। अब हामीले यसमा के गर्छौँ त फर्स्टमा भने यो पार्टलाई चलाउँदैनौँ, कस स्क्वायर अल्फालाई चलाउँदैनौँ, एउटा मात्रै भ्यालु छ भने। अब यो पार्टलाई साइनको पनि हामीले एज वेल एज राख्छौँ, यसमै सेम राख्छौँ साइन स्क्वायरलाई। अब यो कस स्क्वायर टु बिटा भनेको कस टु ए को फर्मुला है। कस टु ए भनेको वान माइनस के रहेछ साथी? हेर्नुहोस् त, वान माइनस के त? टु साइन के त? टु साइन के त? साइन स्क्वायर के त साथी? बिटा रहेछ है। वानमा हेर्नु त, यो भनेको कस कति त? कस कति रहेछ? कस टु ए भनेको क्या, यो फर्मुला भनेको कस टु ए को formula one minus sine two, हेर्नु त, one minus two sine square beta रहेछ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो यति है। अब त्यसो भए हामीले यो फङ्सनबाट, अब हामीले यो पार्टबाट के निकाल्न सक्छौँ होला त भन्नुहोस् त। अगाडिको पार्ट त हाम्रो सेम राख्थ्यौँ, कस स्क्वायर, हेर्नु त, कस स्क्वायर अल्फा प्लस यतापट्टिको साइड कति हुन्छ भन्नुहोस् त। त्यसो भए कति आउँछ होला? यो साइन स्क्वायर साइन स्क्वायर छँदैछ, वानलाई मल्टिप्लाई गरिदिउँ, अब कति आउला सक्छ त भन्नुहोस् त। यसमा साइन स्क्वायर छँदैछ, साइन स्क्वायर अल्फा छँदैछ है, साइन स्क्वायर अल्फा छँदैछ। अब हामीले गर्नु पर्यो के त हेर्नुहोस् त। त्यसो भए यसले खोल्दाखेरि माइनस, हेर्नु त, स्क्वायर गर्दा के बन्ला त यसलाई? हेर्नु त, यो के बन्न सक्छ होला त? टु साइन स्क्वायर बिटा भनेको हामीले one minus two sine square beta भनेको के बन्न सक्छ त? यसले मल्टिप्लाई गरेँ मैले, यसलाई मल्टिप्लाई गरेँ भनेपछि यो बन्यो। अब यो साइन स्क्वायरसँग यो साइन भन्दाखेरि कति बन्न सक्छ भने त? टु साइन स्क्वायर कति भयो त? Sine square alpha, sine square alpha into कति बन्यो त हेर्नुहोस् त। टु त अगाडिको दुइटै आइसक्यो भनेपछि साइन, हेर्नुहोस् त, साइन स्क्वायर के रहेछ? बिटा पनि हाम्रो के रहेछ? यहाँ आयो है। साइन स्क्वायर के त? बिटा पनि आयो भने अब यो दुईटा पार्ट भनेको हाम्रो के हुन्छ त भन्नुहोस् त। यो दुईटा part cos square theta plus के त? यो दुईटा पार्टलाई मैले के त यहाँनिर हेर्नुहोस् त, कस स्क्वायर के त हेर्नुहोस् त, थिटा प्लस कति? साइन स्क्वायर थिटा भनेर पढ्नु भएको थियो होला। यो इक्वल्स टु वान हुन्छ भनेर पढ्नु भएको थियो है, काहीँ काहीँ पढ्नु भएको थियो होला नि त साथीहरूले है। यो भनेको वान रहेछ, हेर्नुहोस् त, यो वान रहेछ। वान माइनस कति रहेछ? टु साइन स्क्वायर के त? अल्फा है, इन्टु के त? साइन स्क्वायर के रहेछ साथी? स्क्वायर बिटा रहेछ है, साइन स्क्वायर बिटा रहेछ। अब हामीले के गर्न सक्छौँ त हेर्नुहोस् त, यो माथिको पार्टलाई त हामीले के गर्न सक्छौँ त? त्यसो भए यो पार्टलाई हामीले के गर्न सक्छौँ होला त भन्नुहोस् त। अब यति राख्यौँ, यहाँसम्म त राख्यौँ हामीले। अब यो पार्टलाई हामीले माथिकै पार्टबाट पनि गर्न सकिन्छ है। अब के पार्ट आउँदैन त? Two sine square alpha into sine square beta आयो। अब हामीले यो पार्टलाई माथिकै पार्टबाट लिएर आउँ, यो पार्ट आउँछ। अब कस स्क्वायर के त? अल्फा है। कस स्क्वायर अल्फा नराखौँ, कस स्क्वायर के राखौँ त? बिटा राखेर गर्दाखेरि एकैछिन है ल, कस स्क्वायर बिटा राख्दाखेरि के आउन सक्छ त हेर्नुहोस् त। यहाँसम्म त हामीले गऱ्यौँ। अब यो पार्टबाट हामीले के गर्न सक्छौँ होला हेर्नुहोस् त। वानलाई चेन्ज गऱ्यौँ, वानलाई चेन्ज गर्दाखेरि कस स्क्वायर बिटा, यसलाई के चेन्ज गरौँ त? कस स्क्वायर अल्फाको ठाउँमा बिटा राखौँ है यसलाई। सर मेरो क्वेसन नम्बर 21 22 23 छुटेको छ सर। ल ठिक छ, टु साइन टु एलाई कस टु एलाई मा लाने, अँ ठिक छ, ल ठिक छ। यो टु एलाई मैले सिधै वा यति पार्टलाई मैले केमा लैजाउँ त भनेदेखि यसलाई के गरेँ भने कस स्क्वायर के त? बिटा गरेँ है। कस स्क्वायर बिटा प्लस कति त? साइन स्क्वायर के गर्छु त साथी हेर्नुहोस् त, साइन स्क्वायर के गर्छु त? बिटा गरिदिन्छु। यसको लागि वान भयो, यो भनेको वान आयो, यो पार्टलाई लगेको है, यो पार्टलाई लिएर आएँ यो बिटालाई। अब यो पार्ट त माइनस कति गरेँ त? यो पछाडिको पार्ट त साइन कति त? Sine square alpha into sine के गरेँ त? साइन स्क्वायर बिटा गरेँ। टेक्निक लाउनु पर्यो क्या यहाँनिर हेर्नुहोस् त, यो पार्टलाई, यो दुईटा पार्टलाई मैले वान बनाएको, यो बिटा बिटा राखेर के बनाएको त? वानको लागि चेन्ज गरेँ है, वानलाई चेन्ज गरेँ। त्यो मैले त्यहाँ हेर्नुहोस् है, त्यो चेन्ज हाइलाइट गरिदिन्छु म।
यो चेन्ज गरेको पार्ट हेर्नुहोस् है, यहाँ हाइलाइट गरेको छ मैले, यो 1 राखेको पार्टलाई हाइलाइट गरेँ है यसलाई। ल अब यो पार्टलाई हाइलाइट गरेँ मैले। अब त्यसो भए यो पार्ट त बुझ्नुभयो होला। अब त्यसो भए तलपट्टि के राख्न सक्छौँ त भन्नुहोस् त? यो दुईटा पार्ट भनेको के हो त? कस स्क्वायर के रहेछ? बिटा रहेछ है। कस स्क्वायर बिटा प्लस कति त? दुईटाबाट कमन के आउँछ होला त हेर्नुहोस् त। कमन भन्दा पनि कमन नराखौँ, यसमा के आउन सक्छ त हेर्नुहोस् त। यो साइन स्क्वायर बिटा हो, साइन स्क्वायर बिटा भने साइन स्क्वायर के त? साइन स्क्वायर बिटा रहेछ। साइन स्क्वायर बिटा रहेछ भने दुईटाबाट माइनस एउटा भनेपछि दुईटाबाट कमन लिँदा यसमा बाँकी रह्यो के त? बाँकी रह्यो के भने 1 माइनस के बाँकी रहन्छ? टु साइन स्क्वायर के बाँकी रहन्छ साथी हेर्नुहोस् त, टु साइन स्क्वायर अल्फा बाँकी रहन्छ। दुईटाबाट कमन लियो भने है, दुईटाबाट कमन लियो भने के बाँकी रहन्छ? यो बाँकी रहने रहेछ। अब त्यसो भए हामीले के गर्छौँ साथी हेर्नुहोस् त, तलपट्टि कति आयो? कस स्क्वायर के त? बिटा आयो, कस स्क्वायर बिटा। अब यो प्लसको प्लस भयो, प्लसको प्लस साइन स्क्वायर के त? साइन स्क्वायर बिटाको बिटै छँदैछ। अब यो पार्ट भनेको हाम्रो यति पार्ट भनेको के हो त? हाइलाइट गरेको यो पार्ट भनेको हेर्नुहोस् त, यो यतापट्टिको 1 माइनस कति त? 1 माइनस कति? साइन स्क्वायर यो पार्ट, यसलाई हाइलाइट गरेको पार्ट हेर्नुहोस् त, यो पार्ट भनेको के हो त भन्ने कुरो थाहा पाउनु पर्यो। यो पार्ट भनेको कस स्क्वायर के त? कस के त? टु के रहेछ, यहाँ अल्फा छ भने टु अल्फा राख्ने। हामीलाई प्रुभ गर्नुपर्ने के छ हेर्नुहोस् त, कस स्क्वायर बिटा प्लस कति? साइन स्क्वायर बिटा इन्टु के त? कस भनेको हामीले प्रुभ गर्नुपर्ने पार्ट यति रहेछ। अब यसको के भयो त साथी? प्रुभ भयो है। यहाँसम्म कसैलाई डाउट छ भने भनौँ है। ल कस टु अल्फा, ल कस टु अल्फा ठिक छ। ल यहाँसम्म केही छ साथी? डाउट भएको छ भने भन्नुहोस् है। ल मेरो 21 र 21 22 23 छुट्यो सर भन्नुभयो है बादलजीले, छुटेको छ। ल छुटेको छ भने 21 22 23 तपाईँले अहिले भिडियो आउँछ त्यसमा पनि हेर्नु होला है। ल भिडियोमा के गर्नुहोस् त? हेर्नु है। ल अब त्यसो भए 25 नम्बरमा जाउँ अब है, नेक्स्ट क्वेसनमा जाउँ। यो पनि के त? ट्रिगोनोमेट्रीकै सोध्छ हामीलाई 25मा पनि है। यो क्वेसन चाहिँ धेरै अलिकति गाह्रै छ, हार्डली छ। अब यो पनि सकिहालौँ, यो गर्नुपर्छ कि पर्दैन? तपाईँले पनि गर्नुहुन्छ होला है। ल जहिल्यै सोधिराख्ने क्वेसन हो यो 25 नम्बरको है। ल 25 नम्बरको अलिक फास्ट फास्ट जानुपर्ने है, अब टाइम धेरै छैन। यो क्वेसन गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त साथी। ल यो क्वेसन तपाईँले गर्नुहुन्छ कि हुँदैन भन्नुहोस् त। त्यसो भए गर्नुभएको छ कि छैन? पर्छ सर भन्नुभयो है, आउँदैन भन्नुभयो है, बादलजीले आउँदैन भन्नुभयो। ल अब यसको लागि हामीले फर्स्टमा के गर्छौँ भने यस्तो केस दियो भने हामीले सुरु गर्दै के गर्छौँ त? A plus B plus C equals to कति? पाइ सी है, यो पाइ सी छ। अब सर 24को देखाउन भन्नुभयो, अहिले देखाउँछ है, राधे राधे यो सकौँ अनि त्यसपछि है। ल एकछिन वेटमा बस्नुहोस् है। ल हेर्नुहोस् त, A plus B plus C equals to pi C भयो। अब यसको लागि के गर्न सक्छौँ त हामीले? यसलाई हेर्नुहोस् त, यो डिभाइड बाई टू पनि छ नि त यहाँ, हेर्नुहोस् त यहाँ डिभाइड बाई टू छ, यहाँ पनि डिभाइड बाई टू छ। अब हामीले गर्नुपर्ने डिभाइड बाई टू छ, उता पनि डिभाइड बाई टू छ भने अब गर्ने के त भने ए बाई टू राख्ने, यसलाई ए बाई टू राख्ने प्लस कति साथी हेर्नुहोस् त बी बाई टू हो, b by two equals to गर्ने। त्यसो भए इक्वल्स टु के गर्ने त यो पाइ सी बाई कति हेर्नुहोस् त, pi c by two minus कति सी बाई कति गर्ने टू गर्ने है, सी बाई के गर्ने त साथी टू गर्ने। अब यो पोइन्टलाई मैले हाइलाइट गरेँ हेर्नुहोस् है, यो पोइन्टलाई, यो पोइन्टमा हेर्नुहोस् है, यहाँ हाइलाइट गरेको छ मैले यो यहाँनिर के गरेँ भने ल यो पोइन्टलाई मैले हाइलाइट गरेँ यहाँनिर। अब त्यसो भए हामीले हेर्नुहोस् त, त्यसो भए अब हामीले यो पार्टबाट हामीले के निकाल्न सक्छौँ होला त हेर्नुहोस् त। अब त्यसो भए हामीले फर्स्टमा साइनको कुरा दिएको छ, साइन ए माइनस के त sine B plus two sine C by two into cos C by two दिएको छ, equals to four sine A by two equals to के त cos B by two into sine C by two दिएको छ। अब गर्नुपर्ने के रहेछ, साइनको कन्सेप्टबाट जानु पर्यो। साइन के राख्ने त हेर्नुहोस् त, sine A by two, A by two plus कति बी बाई टू हो, बी बाई टू राख्नु पर्यो यहाँनिर, यो ठुलो ब्राकेट होइन स्मल ब्राकेट है, बी बाई टू राखौँ। अब त्यसो भए यतापट्टि पनि के गरौँ त साइनले नै गरौँ। साइन के त पाइ सी बाई कति साथी टू रहेछ, है, यतापट्टि के रहेछ? माइनस सी बाई टू रहेछ। अब यो दुईटा पार्ट भनेको, यति सबै पार्ट भनेको के रहेछ साथी हेर्नुहोस् त, यो साइन पाई सी माइनस यो भनेको के रहेछ भन्ने कुरो थाहा पाउनु पर्यो। यो टोटल पार्ट भनेको हाम्रो के हो लेख्नुहोस् त त्यसो भए, सरी, यो pi c by two minus c by two भनेको के हो त भनेर लेख्नुहोस् त। यो पार्ट भनेको कस के हुन्छ? कस सी बाई के हुन्छ साथी? टू हुन्छ, कस सी बाई टू हुन्छ है। ल त्यसो भए तलपट्टि कसको फङ्सनमा कस पनि छ। अब कस ए बाई टू हेर्नुहोस् त, cos A by two plus B by two है, b by two equals to के त? त्यसो भए यता कस राख्यो भने यता पनि के राख्ने? कस राख्ने। कस पाई सी बाई कति? टू माइनस सी बाई कति त? टू भनेको हाम्रो केस के हुन्छ भने यो कसमा आयो, माथिपट्टिको साइन हुँदा कसमा आउँदो रहेछ, साइन हुँदा कसमा आउँदो रहेछ। अब कस हुँदा केमा आउँछ? साइन केमा आउँछ? साइन केमा आउँछ? सी बाई टूमा आउँछ है। साइन केमा आउँछ त? सी बाई टूमा आउँछ। अब त्यसो भए हामीले के गर्छौँ साथीहरू, यति कुरो त यहाँसम्म त छर्लङ्ग बुझ्नुभयो होला है। अलिकति गाह्रो क्वेसन हो है यो, हामीले इक्जाममा जाँदा पनि अलिकति तपाईँलाई के गर्छ, थोरै चेन्ज गर्न सक्छ। ल त्यसो भए अब मैले केमा लगेँ त? एलएचएस टर्ममा लगेँ है। एलएचएस भनेको अलिक फास्ट गएँ है। एलएचएस टर्म भनेको साइन के दिएको छ हेर्नु त, साइन के त? ए माइनस के त? साइन बी दिएको छ, साइन बी दिएको छ, प्लस कति दिएको छ हेर्नुहोस् त? टू कति त? साइन के त? सी बाई टू इन्टु के त? कस के त? सी बाई टू हो, यति दिएको छ, कस सी बाई टू दिएको छ भने अब हामीले गर्नुपर्ने के रहेछ? यो पार्टलाई चेन्ज गर्नु पर्यो। अब फर्मुला लाउँ त, ए माइनस बी को फर्मुला लाउँ त, फर्स्टमा कुन कुन फर्मुलाबाट लाउन सकिन्छ होला हेर्नुहोस् त। ल A minus B, sine A minus B को फर्ममा लाउँ त। साइन ए माइनस बी भनेको यो हाइलाइट गरौँ है मैले यसलाई, हेर्नुहोस् है, साइन कहाँ कहाँ के गरेको छ भनेर यो पोइन्टलाई, यति पोइन्टलाई मैले हाइलाइट गरेँ, यसलाई पोइन्टलाई हाइलाइट गरेँ मैले फर्स्टमा, पछाडिको टर्मलाई छुट्याएँ है। ल पछाडिको टर्मलाई छुट्याएँ भने अब यो हाइलाइट गरेको पोइन्ट भनेको sine A minus sine B भनेको के हो लेख्नुहोस् त त्यहाँनिर, टु कस के रहेछ, सरी, ल ल हेर्नुहोस् त, टु कस के रहेछ साथी हेर्नुहोस् त। त्यसो भए टु कस के रहेछ? Two cos A by two हेर्नुहोस् त, टु कस के त? ए प्लस बी बाई के त? टु हुँदो रहेछ। अर्को केसमा के हुन्छ त हेर्नुहोस् त, यहाँ कस आयो भने यतापट्टि के आउँछ? साइन आउँछ है। साइन के हुन्छ? ए माइनस बी हुन्छ, डिभाइड बाई के हुन्छ? टु हुन्छ। यहाँ कस आयो भने यतापट्टि साइन हुन्छ है। यसको केसमा हेर्नुहोस् है, यसरी पढ्नु पर्यो। कस ठिक छ, डी बाई टू राख्नुभयो, ठिक छ। अब पछाडिको टर्म त मैले के गरेँ साथी हेर्नुहोस् त, प्लसको प्लस टू साइन के त? साइन सी बाई टू हो, इन्टु के त? कस के त? सी बाई के राखेँ त? टू नै राखेँ है। पछाडिको टर्मलाई त के गरेँ त? छुट्याएँ है। अब यो पार्ट भनेको टू के रहेछ? कस के रहेछ? ए प्लस बी बाई के रहेछ साथी हेर्नुहोस् त, ए बाई टू राखेँ, यसलाई के त? बी बाई टू नै राखेँ, एक एकवटालाई राखेँ है। यसमा हेर्नुहोस् है, एक एकवटा राख्यो भने इन्टु के त? साइन के त? ए बाई टू हो, माइनस कति? बी बाई के गरेँ त? टू गरेँ। बी बाई टू गरेँ भनेको यो पछाडिको टर्म त के गरेँ? टू साइन के त? टू साइन के गरेँ त? सी बाई टू नै राखेँ, इन्टु के त? कस के त? सी बाई के गरेँ त? यो सी बाई टू है, यो कस सी बाई टू नै गरेँ है। ल अब त्यसो भए यो पार्टबाट हामीले के निकाल्न सक्छौँ होला त भन्नुहोस् त साथीहरू। यो पार्टबाट हामीले कस आइसक्यो, अब निकाल्नु पर्ने के छ होला त हेर्नुहोस् त। यो हामीले टू भनेको हामीले के मानेको छ होला त हेर्नुहोस् त, यहाँ माथिपट्टि यो कस ए बाई टू भनेको हामीले यहाँनिर ए बाई टू भनेको साइन सी बाई टू मानेको छ कि छैन हेर्नुहोस् त। यो यति पार्ट भनेको यहाँ हाइलाइट गरेको पार्ट छ है, योलाई मैले हाइलाइट गरेँ हेर्नुहोस् त, हाइलाइट गरेँ, ल हाइलाइट गरेँ, यसलाई हाइलाइट गरेँ मैले यो पार्टलाई। ल यसलाई के गरेँ त? ल यो पार्ट देखिएन है, ल ठिक छ, पख्नु एकछिन। ल अब त यहाँ अलिकति थोरै के भयो त? A by two B by two, यसलाई यो पार्टलाई हामीले के गरौँ त? चेन्ज गरौँ। यो पार्टलाई चेन्ज गर्दा के आउँछ होला नि त? टु साइन के त? सी बाई टू भयो, two sine C by two. अब त्यसो भए ओल्लोमा के भयो होला त हेर्नुहोस् त, ओल्लो त हाम्रो साइन छँदैछ, साइन के भयो त? ए बाई टू माइनस कति? बी बाई टू नै भयो यो, हो, यो बी बाई टू नै भयो। अब पछाडिको टर्म त हाम्रो के भयो त? सेम नै भयो, प्लस कति? टू साइन के त? सी बाई टू इन्टु के त? कस के त? कस सी बाई के रहेछ साथी? टू नै रहेछ है, कस सी बाई टू नै रहेछ। हेर्नुहोस् है यहाँनिर। अब त्यसो भए हामीले यो पार्टबाट हामीले के गर्न सक्छौँ होला त भन्नुहोस् त? यो पार्टबाट अब यो पार्टलाई हामीले के गर्न सक्छौँ? यो पार्ट त छुट्टै राख्थ्यौँ है, यो पार्टलाई छुट्टै बाई टू नै छ, टू साइन सी बाई two छ। अब यो पार्टलाई के गर्न सक्छौँ होला त भन्नुहोस् त? यो दुईटा पार्टबाट कमन लिएको मैले, यसबाट कमन लिएँ भने यो दुईटा यसबाट र यसबाट कमन लिएँ भने के आउँछ होला नि त? कमन भनेको के त? साइन के रहेछ हेर्नु, बाई टू आयो। अब प्लस कति त साथी यसमा बाँकी रह्यो के त? कस के त? सी बाई टू बाँकी रह्यो हो, कस के बाँकी रह्यो? सी बाई टू बाँकी रह्यो। साइन टु ए माइनस कसरी भन्नुभयो र सर टु कस ए भन्नुभयो है, टु कस ए भन्नुभयो। कहाँनिर हेर्नुहोस् त, टु कस कहाँनिर आएको छ हेर्नु त। पहिले फर्स्टमा स्टेप स्टेप तपाईँले ठ्याक्क झुक्याउनुहुन्छ क्या ट्रिगोनोमेट्रीमा, फेरि स्टेप स्टेप एउटा एउटा बिग्रियो भने गयो। फेरि कहाँनिर two cos A divide by two भन्नुभयो नि, यो यहाँनिर हेर्नुहोस् त, यो पार्टलाई मैले साइन यो कस यो पार्ट छ नि, यो पार्टबाट मैले यो साइन के त two sine C by two राखेँ, अनि के त यो राखेँ। यो पछाडिको टर्म त छुट्टै छ, त्यो पनि छुट्टै छुट्टै टर्म छ, यसबाट दुईटाबाट के लिएको त? कमन लिएको छ है। ल अब यो पार्टमा हामीले के गर्न सक्छौँ होला त हेर्नुहोस् त, यो दुईटा पार्टबाट कमन आइसक्यो भने अब हामीले गर्ने के होला त? Two sine C by two त छँदैछ, टू साइन सी बाई two छँदैछ है, टू साइन सी बाई two छ भने अब हामीले यहाँनिर चाहिँ हेर्नु पर्यो यो साइन ए बाई टू। अब यो र यो पार्टबाट दुईटाबाट के लाउनु पर्छ? फर्मुला लाउनु पर्यो। यो ए यसलाई बी मानेर फर्मुला लाउनु पर्यो। फर्मुला हो यार भन्नुभयो, ल ठिक छ, फर्मुला आएको। अब यो र योबाट के आउँछ हेर्नुहोस् त। त्यसो भए यो दुईटाबाट साइन के त? साइन ए बाई टू है, साइन ए बाई टू। अब साइन ए बाई टू आयो, अर्को के आयो त? इन्टु कस के आयो त हेर्नुहोस् त, कस ए सरी कस के त? ए बाई टू होइन है, फेरि बी बाई टू सरी, कस के आयो त साथी यसमा? कस बी बाई के रहेछ? बी बाई टू रहेछ। अब माइनस फेरि के त यो फेरि यतापट्टि आउँदा माइनस कस के आयो त हेर्नुहोस् त, माइनस कस के त फेरि ए बाई टू आयो है, कस ए बाई टू आयो, तलपट्टि लेखेँ है यसको बाँकी भाग। ल यति आयो, यसमा के आयो त हेर्नुहोस् त। त्यसो भए कस ए बाई टू आएपछि साइन के आयो त? साइन बी बाई के आयो त? टू आयो। यो यतापट्टिको भाग है, यो यतापट्टिको भाग यतापट्टि नअटेर लेखेको, यो साइडको भाग यता लेखेको छ हेर्नुहोस् है। ल नाइ टु कस ए माइनस बीको त कसरी भयो प्लस कसरी नै भन्नुभयो। ल नाइ कति त? Two cos A plus B by two. हेर्नुहोस् त, two cos A plus B by two भनेको कहाँनिर आएको छ र हौ? ल कहाँनिर आएको छ भन्नुहोस् त? टू आएको छ र त्यो त फर्मुलाबाट आएको नि। नाइ two cos A plus B by टूको त्यो कसरी भयो हुन्छ कि नाइ भन्नुभयो। फर्स्ट येल्लोबाट हेर्नुहोस् त तल, यहाँनिर हेर्नुहोस् त, यहाँनिर फर्स्ट येल्लोबाट तल हेर्दै जानु न, यो दुईटा पोइन्टलाई, यो पोइन्ट र यो पोइन्टलाई हेर्नुहोस् न है, दुईटा पोइन्ट। ल अब यो यसबाट यतापट्टि आएँ है म, हेर्नुहोस् है हाइलाइट गरेँ थोरै मैले यसमा, किनकि तपाईँ झुकिनुहुन्छ। यो निलो लाएको यतापट्टिको भाग चाहिँ हाम्रो के हो त? सेम भाग हो, यो र यो है, सेम भाग हो है। त्यसो भए बुझ्नुभयो, यो सेम भाग हो, यो र यो सेम भाग हो। अब त्यसो भए यो साइन आयो, साइन बी बाई टू। अब यसमा हामीले के गर्छौँ त हेर्नु त साथी, ल यसमा हामीले गर्नु पर्यो के रहेछ हेर्नु त। अब यसमा बी बाई टू आयो प्लस, अब यसमा प्लस राखेँ मैले, प्लस राख्दाखेरि कति आउँछ होला त? त्यसो भए B by two sine B by two आयो। अब भयो देखिरहेछ। ल अब साइन बी बाई टू आयो भने, हजुर होइन नि कहाँ टन्नै छ नि, 25वटा भयो 33वटा छ, भ्याउँदै भएन। ल यही गर्न लाउँदा बुझ्छ। कुन स्टेप बुझ्नु भएन साथी? सेकेन्डको येलो बुझ्नु भएन। जस्तै यसलाई मैले के गरेँ, sine A by two plus B by two equals to sine C pi C by two भयो, माइनस सी बाई टू आउँदाखेरि यही पार्टलाई यो पार्ट चेन्ज गर्दाखेरि उतापट्टि के भयो त? कस सी बाई टू आएको क्या। यो यही पार्टबाट चेन्ज गरेको मैले, यो पार्ट छ नि, यो पार्टबाट चेन्ज गरेँ, यो पार्टबाट चेन्ज गरेर साइन सी बाई टू आएको।
त्यही भ्यालु चाहिँ मैले यतापट्टि पुट गरेर गरेको। यहाँ तलपट्टि two sine C by two कहाँबाट आयो त हेर्नुहोस् त, यो पार्ट त यहाँ तल छ नि त। हेर्नुहोस् त, टु कस, यहाँ कस हो नि त, टु कस के त A by two minus B by two चाहिँ उताबाट आएको है, बुझ्नुभयो? लास्टको सर भन्नुभयो। अब यो लास्टको हामीले के गरेको भने योबाट के त कमन भ्यालु, यो दुईटाबाट कमन लिएर two sine square C by two लिएको, यसमा साइन ए बाई टू छँदैछ, बी बाई टू छँदैछ, प्लस यसमा बाँकी रह्यो कस सी बाई टू आयो। अब यो पार्ट त छँदैछ तलपट्टि। अब यसलाई र यसलाई के त फर्मुलामा लगेको, यो पार्ट र यो पार्टलाई फर्मुलामा लगेको है। ल, फर्मुलामा लगेको, फर्मुलामा लाँदा sine A by two into cos B by two minus cos A by two into के त साइन बी बाई टू राखेँ। अब त्यसो भए साइन बी बाई टू राखेपछि प्लस के गरेँ त हेर्नुहोस् त, साइन के बन्ला त हेर्नुहोस् त, साइन के बन्न सक्छ र यसमा भन्नु त? साइन लास्टपट्टिको भाग भनेको sine A by two, A by two plus कति बी बाई के त टू बनिदिन्छ है। यहाँनिर बी बाई टू बन्छ। यसलाई के गरौँ त ब्राकेटमा छुट्याइदिउँ है। ल, बी बाई टू आउँछ। अब सर हुन्छ नै हजुरले लेख्यो भन्नुभयो, अँ ठिक छ। के भन्नुभयो राधे राधेले? अझै मैले बुझिनँ है, अलिक क्लियरली लेख्नु त। हुन्छ प्लस हुन्छ नाइ हजुर माइनस भन्नुभयो, लास्टको बुझ्नु भन अझै। हेर्नुहोस् त, मैले दुईटाको यो र यो र यो पार्टबाट दुईटाबाट के त फर्मुलामा लगाएको, जस्तै कस हेर्नु त यसमा के लगाइदिएको छ फर्मुला भने यसमा साइन ए बाई टू अनि कस के त बी बाई टू अनि त्यसपछि कस ए माइनस हेर्नु त कस बी, त्यो माथिको हाम्रो के त कमनली फर्मुलाबाट गरेको छ है त्यसमा। ल, अब यसमा के गर्न सकिएला त हेर्नुहोस् त, यति गरेपछि हामीले टु साइन आयो। ल एकचोटि हेरौँ है यहाँ, एकचोटि है, टु साइन के त सी बाई टू आयो है, टु साइन के त सी बाई टू आयो। अब त्यसो भए हामीले यतापट्टि साइडमा के भयो त साइन के त ए बाई टू छँदैछ हो, साइन ए बाई टू छँदैछ इन्टु के त कस के त बी बाई टू छँदैछ हो। त्यसो भए हेर्नुहोस् त, अब त्यसो भए हामीले यो पार्टलाई हेर्नुहोस् त के गर्न सकिएला त भन्नुहोस् त यतापट्टि। अब यो पार्टलाई माइनस के गर्यो त हेर्नुहोस् त कस के त हेर्नुहोस् त कस ए बाई टू आयो हो, कस ए बाई टू छँदैछ, कस ए बाई टू छँदैछ इन्टु के त साइन के त तलपट्टिको साइन बी बाई टू छँदैछ हो, साइन बी बाई टू छँदैछ। यसलाई हाइलाइट गरेँ है, यसलाई ओ कटियो होला सरी, यो कस आयो। अब थोरै मैले यसलाई हाइलाइट गरेँ, यो सरी फेरि रेडले पो आएछ है, यो कस रहेछ। अब ल यसलाई हाइलाइट गरेँ मैले यहाँनिर थोरै यो पार्टबाट उतापट्टि छ भन्ने कुरा है, यो अलिकति अटेन क्या यसमा। ल अब हेर्नु त यो पछि हामीले साइन ए बाई टू आइरहेछ है, ठिक छ। ल त्यहाँसम्म cos B by two minus cos D by त्यहाँबाट आएको ठिक छ, राधे राधेले बुझ्नुभयो। ल यसबाट हामीले के गर्न सक्छौँ त हेर्नुहोस् त, साइन बी बाई टू आयो प्लस के गर्ने त हेर्नुहोस् त तलपट्टि साइन ए बाई के राख्ने त ए बाई टू इन्टु के गर्ने त हेर्नुहोस् त इन्टु फेरि कस के रहेछ कस। अब फेरि हामीले के गर्न सक्छौँ होला त हेर्नुहोस् त कस बी बाई टू रहेछ, अब प्लस फेरि के गर्छ यसमा प्लस जोडे है, यसमा हेर्नुहोस् त प्लस जोड्यो भने तलपट्टिको एउटै हो है यो, फेरि sine A by two cos B by two अनि अर्को के त हेर्नुहोस् त कस के त साथी ए बाई टू, त्यसलाई टुक्राएको यो पार्टलाई ए, यसलाई sine A by two plus B by टूलाई टुक्राएको divide by two into के त हेर्नुहोस् त इन्टु साइन के त साइन बी बाई के रहेछ साथी टू रहेछ, साइन बी बाई के रहेछ टू रहेछ। अब कुन कुन क्यान्सल भयो होला त हेर्नुहोस् त, कुन कुन क्यान्सल टर्ममा भयो होला त cos A by two, cos A by टूसँग हेर्नु त cos A by two sine B by two योसँग यो भाग क्यान्सल भयो हो, cos A by two into sine B by two into cos A by two योसँग यो भाग क्यान्सल भयो भने अब टु साइन ए बाई टू पनि ल सकिन्छ, त्यो पनि सकिन्छ, त्यसरी लेख्दा पनि हुन्छ। ल अब यसबाट हामीले के गर्न सक्छौँ होला त भन्नुहोस् त। त्यसो भए यो तलपट्टिको भागबाट के बन्छ टु साइन, हेर्नुहोस् है टु साइन के त सी बाई टू बन्छ हो, अनि उतापट्टि sine A by two into cos B by two भनेको के हो त हेर्नुहोस् त, यो यसमा यो पार्ट र यो पार्ट दुईटा छ, दुईटा पार्टबाट हामीले के बन्छ होला त हेर्नुहोस् त, sine A by two into cos भनेको टू थप्दिउँ त्यसमा, टू थप्दाखेरि के बन्छ त इन्टु टू साइन, हेर्नुहोस् त टू साइन के बन्छ ए बाई टू बन्छ है, ए बाई टू बन्ने भयो, ए बाई टू बन्छ। अब तलपट्टिको अर्को भाग के बन्छ त हेर्नुहोस् त, इन्टु कस के त, कस के त बी बाई के बन्छ त टू बन्छ। अब हामीलाई प्रुभ गर्नुपर्ने के छ साथी हेर्नुहोस् त, प्रुभ गर्नुपर्ने के छ भने तलपट्टि यो र यो जोड्दा कति भयो फोर भयो है, फोर भयो। अब फोर आयो, यो फोर आइसकेपछि हामीलाई के प्रुभ गर्नुपर्ने छ साइन के त साइन ए बाई साइन कति त साइन ए बाई टू छँदैछ अगाडिपट्टि बिचको साइन ए बाई टू यो बिचको छँदैछ, इन्टु के त साइन कस के रहेछ कस बी बाई के त साइन के त साइन सी बाई के रहेछ साथी टू रहेछ। यो यही प्रुभ गर्नुपर्ने भनेको यही हो है, यति प्रुभ गर्नुपर्ने भनेको है, यसले क्वेसनले यति प्रुभ गर्नुपर्ने छ। यो लास्टको पार्ट चाहिँ हामीलाई के त यो प्रुभ गर्नुपर्ने भनेको छ। यहाँ देखिन्छ कि देखिँदैन भन्नुहोस् त, अलिकति गाह्रो क्वेसन छ, तपाईँले अलिकति के गर्नु होला त यसलाई हेर्नु होला, एकचोटि लेख्नुहोस् अनि त्यसपछि के गर्नुहोस् त हेर्नुहोस् है। ल एउटा स्टेप पनि गयो भने टिप्ल्यो है, यो ट्रिगोनोमेट्रीको यो टाइपको क्वेसन चाहिँ एउटा स्टेप गयो भने सक्यो है, बुझ्नुभयो। ल अब त्यसो भए 26 तिर जाँदा हुन्छ होला है साथी। ल यो भयो साथीहरू, ल यो भयो कि नै लेख्नुहोस् त, यो भयो कि नै भयो भन्नुभयो। ल ठिक छ, यस सर भन्नुभयो। ल 26को त मैले गर्नु पर्दैन होला सायदै, त्यो अस्ति मैले सिकाएको थियो त 26को त है। 26को हामीलाई के दिएको छ, ए 26 नम्बरको यो त हाइट एन्ड डिस्टेन्सको क्वेसन हो, तपाईँले गर्नुपर्छ कि पर्दैन हेर्नुहोस् त। यो हाइट एन्ड डिस्टेन्सको मैले अस्ति सिम्याथमा गराएको थिएँ है, सिम्याथमा गराएको थिएँ। यो क्वेसन तपाईँले पर्छ सर भन्नु, सबै आउनु पर्ने त पर्ने हो त भन्नुहोस् त, अलिक फास्ट गएँ ल यसलाई। ल हेर्नुहोस् त, from the foot and top of the and height कति छ 20 मिटर छ। The angle of elevations of top of tower is 60 degree भनेको छ। पहिले फर के गरौँ त फिगर बनाऊ है, यसको फिगर हेर्नुहोस् त, फिगरमा मैले यतैपट्टि बनाएँ केही फरक परेन। फिगर हेर्नुहोस् है फर्स्टमा, ल फिगर के के छ भने मैले एउटा बनाएँ फिगर, यसमा टप अफ हेर्नुहोस् त 20 मिटर के छ त माथिसम्म छ भनेपछि यसको यतापट्टिको यो पार्ट त आएन। अब हेर्नुहोस् है 20 मिटर घरको फेद छ भनेपछि यहाँदेखि यहाँसम्म हेर्नुहोस् त, पहिले घरको फेद बनाऊ यहाँ, पहिले यसलाई के त घरको फेद मानौँ, यहाँ तलपट्टि अलिकति ठुलै बनाएँ मैले। यो तलपट्टिको साइडको के रहेछ 20 मिटर चाहिँ के रहेछ साथी हेर्नुहोस् त, 20 मिटर यो घरको फेद रहेछ है, 20 मिटर घरको फेद रहेछ भने यो ए मानौँ, यसलाई के मानौँ त बी मानौँ, फेद रहेछ। घरको फेदको टुप्पोबाट भनेको छ हेर्नु त, टुप्पोबाट भनेको छ भने अब यो घरको फेदको टुप्पोबाट एउटा स्तम्भ उन्नतांश कोण भनेको टुप्पोबाट बन्ने भनेको यहाँदेखि हेर्नुहोस् त यो पोइन्टबाट यसरी आउँदाखेरि यो पोइन्टमा बन्ने एउटा यो पोइन्टमा के त यो पोइन्टमा बन्ने भनेको यहाँनिर कति डिग्रीको कोण बन्छ अरे 60 डिग्रीको कोण बन्छ अरे क्वेसनले भनेअनुसार है कोण बन्छ। र 30 डिग्रीको पनि छ, उन्नतांश कोण कति डिग्रीको पनि छ 30 डिग्रीको छ भनेपछि यहाँदेखि यहाँसम्म जाँदाखेरि है, यहाँदेखि यहाँसम्मको यसरी आउँदाखेरि यो भाग यसरी आउँदाखेरि यो चाहिँ कति बन्छ अरे साथी 30 डिग्री बन्छ अरे है, यो चाहिँ कति बन्छ अरे 30 डिग्री बन्छ अरे। अब क्वेसन अनुसार हेर्नुहोस् त 30 डिग्री बन्छ अरे। अब मैले के माने त यसलाई पी माने, यसलाई एम माने है, एम मानु यसलाई पी मानु, जेसुकै मान्दा पनि भयो। अब एम माने पी माने, अब यो तलपट्टिको भागलाई एन माने, हेर्नुहोस् है एन माने भने अब यो फिगर हाम्रो के त कम्प्लिटली भयो भने अब तपाईँले गर्नु सक्नुहुन्छ होला है। यति हो फिगर, यसको फिगर यति हो। अब सक्नुहुन्छ कि नै साथी भन्नुहोस् त, कि गरौँ? ल यति बुझियो यहाँसम्म यो फिगर बनाउने। ल यति फिगर बनाएपछि अब हामीले के गर्छौँ त, पर्छ सर भन्नुभयो रोजिनाजी, अझै पर्छ? ल है यो गर्नु भएको छैन।
है। यो फिगर यति हो, मैले अस्ति पनि भनेको थिएँ, यो सिम्याथमा थोरै जस्तो लाग्छ है। ल, अब सोलुसनमा हेर्नुहोस् त, यहाँनिर के गर्न सकिन्छ। पहिले लेट लेख्नु पर्यो, के के कुरा छ त्यो कुरा लेख्नु पर्यो है। लेटमा के के लेख्न सकिन्छ हेर्नुहोस् त। लेटमा लेट इक्वल्स टु के त, एबी इक्वल्स टु कति हेर्नुहोस् त, एबी इक्वल्स टु कति छ हेर्नुहोस् त, AB equals to 20, AB equals to PN पनि भनौँ है। AB equals to PN equals to कति, 20 मिटर छ हो, 20 मिटर छ। अब बी the के त हेर्नुहोस् त साथी, बी the के त, यसको लेट गर्ने बी the के गर्न सक्यो त भन्नुहोस् त। बी the के त, हाइट अफ के त, हाइट अफ के त, हाइट अफ हाउस है। त्यो भनेको के रहेछ, हाइट अफ के रहेछ साथीहरू, हाउस रहेछ। हाउसको के रहेछ, हाइट रहेछ। अब एन के त, एन भनौँ, एन के त साथीहरू, एन हेर्नुहोस् त, एङ्गल के त, एम हेर्नुहोस् त, एमएपी, एमएपी भनेको कहाँदेखि कहाँसम्म हेर्नुहोस् त, एउटा एङ्गल के बनाउँदो रहेछ, एमए के बनाउँदो रहेछ, पी भनेको कति छ डिग्री भन्नुहोस् त। एमएपी को भ्यालु कति छ, 30 डिग्री दिएको छ क्वेसनले नै है। एमएपी को भ्यालु कति दिएको छ, 30 डिग्री दिएको छ। एमएपी को भ्यालु कति दिएको छ, 30 डिग्री दिएको छ। अर्को भ्यालु भनेको एन कति दिएको छ हेर्नुहोस् त, एङ्गल कति, एमबिएन है, एमबी र एन को भ्यालु कति दिएको छ, 60 डिग्री दिएको छ। यहाँसम्म कसैलाई डाउट छैन होला है, यति क्वेसन नै लेख्नु पर्यो। यति दिएको छ भने अब हेर्नुहोस् त, आर के त, आर के त हेर्नुहोस् त, एङ्गल अफ के त, आर के त, एङ्गल अफ के त, एङ्गल अफ हेर्नुहोस् त, एङ्गल अफ के त, एल्भिनेसन्स है, एल्भिनेसन्स, यो एङ्गल अफ के त, एल्भिनेसन भनेर लेख्ने। अब एल्भिनेसन लेखेपछि हामीले यति लेखिसकेपछि इन ट्रायङ्गल हेर्नुहोस् त, इन ट्रायङ्गल केबाट जाने होला त हेर्नुहोस् त। त्यसो भए ल ल इन ट्रायङ्गल केबाट जाने त भन्नुहोस् त। सर आइपुग्नु, ल यो सक्छु म, दुईटा सक्छु अब, ल हुन्छ हुन्छ हस्। ल हेर्नुहोस् त, इन ट्रायङ्गल के गर्ने त साथीहरू हेर्नुहोस् त, इन ट्रायङ्गल। ल धेरै साथीहरू त्यो बोलाउँदाखेरि अलि राम्रो नामले बोलाउनुहोस् है साथीहरू है, प्रिय शिवाकोटीजी अलि बोलाउँदा है तपाईँ हजुर पनि भन्ने गर्नु पर्यो है। ल बुझ्नुभयो नि, त्यसरी नबोल्नुहोस् है। ल यता हेर्नुहोस् ल, अब यसपछि के गर्ने त, एङ्गल अफ एलिमिनेसन भनेको एमएपीबाट हेर्नुहोस् त, एमएपी रहेछ हो। एमएपी भनेको कहाँदेखि कहाँसम्म आएको छ हेर्नुहोस् त, एमएपी भनेको एमए र पी एउटा यसबाट निकालौँ फर्स्टमा। टेन थर्टी इक्वल्स टु कति हामीलाई यो नर्मल एङ्गलमा दिएको टेन थर्टी इक्वल्स टु कति, त्यसो भए हेर्नुहोस् त पी बाई के रहेछ, बी रहेछ हो, पी बाई बी रहेछ। अब पी बाई बी भनेको कति हो त हेर्नुहोस् त, टेन वान बाई कति रुट थ्री हो, टेन थर्टी भनेको इक्वल्स टु कति हो त, पी भनेको कति छ हेर्नुहोस् त, पी भनेको एमपी, पी भनेको के रहेछ, एमपी रहेछ, पी भनेको एमपी रहेछ, एमपी डिभाइड बाई कति त, फेरि सिपी होइन है, एमपी डिभाइड बाई। अब हेर्नुहोस् त एमपी डिभाइड बाई के रहेछ, एपी रहेछ, तलको बेस के रहेछ, एपी रहेछ, एपी रहेछ भने यतापट्टि राख्थ्यौँ। अब यसको भ्यालु कति आउँछ लेख्नुहोस् त साथीहरूले, एपी इक्वल्स टु कति साथीहरू, त्यसो भए हेर्नुहोस् त एपी इक्वल्स टु रुट थ्री कति आयो, एमपी आयो, रुट थ्री एमपी आयो हो, रुट थ्री एमपी आयो भने अब त्यसो भए अर्को भ्यालु निकालिदिउँ यहाँ है, रुट थ्री एमपी आयो, रुट थ्री एमपी आयो भने यहाँसम्म क्लियर बुझ्नु भएको छ कि छैन भन्नुहोस् त साथीहरू। ल लेख्नुहोस् त, ल एमपी आयो भने इन ट्रायङ्गल केबाट जाने त हेर्नुहोस् त, इन ट्रायङ्गल अब के त एमबिएनबाट जाने है। एमबी के त साथी हेर्नुहोस् त, एमबी र के त एनबाट जाने, एमबी र एनबाट जाने, एमबी र एनबाट जाने, बुझिरहेको छु सर भन्नु। एमबी र एनबाट जाँदा के भयो त हेर्नुहोस् त, त्यसो भए टेन सिक्सटीको निकाल्नु पर्यो, टेन सिक्सटी डिग्री इक्वल्स टु कति हेर्नुहोस् त, पी बाई के रहेछ, बी रहेछ हो, ल पी बाई बी रहेछ। अब हामीले पी बाई बीबाट गर्दा केबाट जाने हेर्नुहोस् त, टेन सिक्सटीको भ्यालु भनेको कति हो साथीहरू लेख्नुहोस् त, टेन सिक्सटीको भ्यालु भनेको रुट थ्री हो, रुट थ्री इक्वल्स टु P भनेको कति त हेर्नुहोस् त, पी भनेको हामीलाई के दिएको छ यसमा क्वेसनमा भने एमएन दिएको छ हेर्नुहोस् त, यहाँदेखि पी पोइन्ट भनेको यो हो कि होइन हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म पर्पेन्डिकुलर भनेपछि कति आयो हेर्नुहोस् त, यो भनेको एम के रहेछ, एमएन रहेछ, एमएन डिभाइड बाई के हुन्छ त भन्ने बी भनेको होइन बिएन हो कि होइन हेर्नुहोस् त, तलपट्टिको भाग भनेको बिएन रहेछ। यति कुरो हामीलाई थाहा पाउनु पर्यो है। ल ल यति कुरो बुझ्नुभयो साथीहरू? यहाँसम्म बुझियो कि बुझिएन? अब कति आउँछ होला त? Root three equals to MN by BN भनेको कति हो त? हेर्नुहोस् त, हुन्छ ल, एमएन बाई बिएन भनेको कति हो त? हेर्नुहोस् त, रुट थ्री त छँदैछ। अब यो पार्टमा हेर्नुहोस् त, एमएन, यो एमएन भनेको हाम्रो के रहेछ? एमपीसँग के जोडिएको छ त? हेर्नुहोस् त, पिएन जोडिएको छ भने हामीले के गरिरहेको छौँ त भन्दा इक्वल्स टु एमपी प्लस कति त? तलपट्टिको पिएन छ है। पिएन छ भने डिभाइड बाई के गर्ने त? तलपट्टि हेर्नुहोस् त, तलपट्टिको भाग बिएन छँदैछ है। बिएन भनेको के रहेछ? माथिपट्टिको एपी भन्ने भाग रहेछ। यो बिएन भन्ने बित्तिकै हेर्नुहोस् त, बिएन भन्ने बित्तिकै यो तलपट्टिको भाग के रहेछ? एपी भन्ने कुरो बुझ्नु पर्यो है, एपी भन्ने कुरो बुझ्नु पर्यो। अब त्यसो भए यसमा हेर्नुहोस् त, रुट थ्री इक्वल्स टु कति रहेछ हेर्नुहोस् त। त्यसो भए पिएनको भ्यालु कति डिग्री दिएको छ? ल, पिएन भनेको 20 दिएको छ भने MP plus 20 divide by कति त? एपी दिएको छ रहेछ हामीलाई, एपी दिएको छ। अब यति त हामीले बुझ्नुभयो होला यहाँनिर। अब मैले के गर्छु त? अर्को स्लाइडमा गएँ थोरै है। ल, थोरै स्लाइडमा यतापट्टि गएँ। रुट थ्री इक्वल्स टु कति छ हेर्नुहोस् त। रुट थ्री इक्वल्स टु हामीलाई कति आयो त? एमपी प्लस कति? 20 छ, डिभाइड बाई कति साथी हेर्नुहोस् त, डिभाइड बाई कति आयो त? रुट थ्री हेर्नुहोस् त, रुट थ्री कति त? रुट थ्री एमपी भयो, यो अगाडिको पार्टबाट राखेको। अब त्यसो भए यसलाई यतापट्टि ल्याइदियो, रुट थ्री रुट थ्री गर्दाखेरि कति भयो? थ्री आयो। यो रुट थ्रीसँग रुट थ्री गर्दा कति भयो? थ्री भयो। एमपीको एमपी भयो, इक्वल्स टु कति? एमपी भयो। एमपी प्लस कति भयो? 20 भयो हो। एमपी प्लस 20 भयो भने अब हाम्रो कति आयो त हेर्नुहोस् त, थ्री एमपी माइनस कति? एमपी इक्वल्स टु कति आयो त? 20 आयो। अब यसलाई कति आयो त? टु एमपी भयो। टु एमपी इक्वल्स टु कति आयो? 20 आयो। एमपी इक्वल्स टु कति आयो त साथीहरू हेर्नुहोस् त, 20 बाई कति आयो? टु आयो। यो र यो क्यान्सल गरेर एमपीको भ्यालु कति आयो त साथी? 10 आयो है। एमपीको भ्यालु कति आयो त? 10 मिटर आयो। ल, एमपीको भ्यालु कति आयो त साथी? 10 मिटर आयो। अब त्यसो भए हेर्नुहोस् त एमपीको भ्यालु, ल अब देखाइहाल्छु म। ल अलिक चाँडो गरेँ ल यो क्वेसन। ल एमपीको भ्यालु त्यति आयो भने the height of, हेर्नुहोस् त, the height of के रात साथीहरू, हाइट अफ के त? टावर होइन त। हाइट अफ के त? टावरको भ्यालु कति रहेछ त भन्ने कुरो अब हामीले निकाल्नु पर्यो। हाइट अफ टावर भनेको एमपी प्लस कति त साथी हेर्नुहोस् त, एमपी प्लस कति? पिएन हो कि होइन हेर्नुहोस् त। अगाडिपट्टिको म देखाएँ, एमपी प्लस पिएन हो कि होइन हेर्नुहोस् त। एमपी प्लस कति त? यो हाइट भनेको एमपी प्लस कति? पिएन हो कि होइन तलपट्टिको हाइट है, त्यसलाई जोडौँ। अब तलपट्टि जोड्दाखेरि कति आउँछ होला त हेर्नुहोस् त। त्यसको भ्यालु भनेको एमपीको भ्यालु कति आएछ? 10 आयो, प्लस कति? उतापट्टिको भ्यालु भनेको 20 छ, भनेको 20 प्लस यसको टोटल हाइट हुँदो रहेछ है। 30 मिटर चाहिँ यसको के हुँदो रहेछ साथीहरू? टोटल हाइट हुँदो रहेछ है। ल साथीहरू यहाँसम्म बुझ्नु भएको छ? ल यो अगाडिको पोइन्टमा हेर्नुहोस् त, अगाडिको पोइन्टमा हामीले यो गरेको छ हेर्नुहोस् है। ल अगाडिको पोइन्टमा यो फिगर बनाएर मैले यसरी गरेको छु है साथीहरू। अब तपाईँले के त शिव सरको क्लास हुन्छ हाम्रो ओपिटी म्याथ है, यसैलाई कन्टिन्यू पनि गर्नुहुन्छ, यसलाई कन्टिन्यू भन्दा नि अर्को च्याप्टरबाट गर्नुहुन्छ है। ल अर्को क्वेसन कहाँ छ हामी भन्नुभयो, अर्को क्वेसन तपाईँले गर्नुहुन्थ्यो। यहाँसम्म हामी कतिसम्म पुग्यौँ? 26 नम्बरसम्म मात्रै पुग्यो आज है, 6वटा मात्रै गऱ्यौँ, बुझ्नुभयो नि? ल भ्याइएन नि त अरू। ल तपाईँले अरू सल्भ गर्नु होला है त साथीहरू, बुझ्नुभयो? ल अरू ल आजलाई यति गरौँ। अब हाम्रो यहाँ एकदम के अरे अप्सनलको एक्सपर्ट सर आइपुग्नु भएको छ है, शिव कुमार तिमल्सिना आउनु भएको छ। ल है।